यो हाम्रो समस्याहरूको बारेमा छलफल गरिरहँदाखेरि हाम्रो आम समस्या म भन्छु, पहिला त्यहाँबाट सुरु गर्छु मैले, पछि हाम्रो यो विषयगत समस्यामा हामी जाउँला होइन। दुई तिनवटा कुराहरू उस्ता उस्तै छ हाम्रो। हामी एक वर्षको कार्य सम्पादन सम्झौता गर्छौँ, प्रधानमन्त्रीसँग मन्त्रीहरूले गर्ने, मन्त्रालयको सचिवसँग मन्त्रीले गर्ने, सचिवले तपाईँहरू सबैसँग गर्ने, विभिन्न विभागीय विभाग र महाशाखा होला, विभिन्न संस्थाहरू होला, गर्छौँ हामी। त्यो गुड गभर्नेन्सको एउटा पाटो थियो। तर त्यसैलाई चाहिँ तपाईँको सम्झौता गरेको भोलिपल्ट चाहिँ हामी खुट्टा काट्न थाल्छौँ। त्यो सामान्य प्रशासन मन्त्रालयको यहाँ प्रतिनिधि हुनुहुन्छ, तपाईँलाई म ध्यान आकर्षण गर्न चाहन्छु। यो दुई दुई महिनामा तिन तिन महिनामा कर्मचारी चाहिँ सरुवा गरेर कार्य सम्पादन सम्झौता कसरी पुरा हुन्छ? एउटा सचिवले कमसेकम मन्त्रालयमा एक वर्ष काम गर्न पाउनु पर्यो। यो कुनै विभाग या कुनै चाहिँ महाशाखाको को सहसचिवले कमसेकम एक वर्ष काम गर्न पाउनु पर्यो, अनि बल्ल त्यो कार्य सम्पादन सम्झौता चाहिँ लागू हुनसक्छ। त्यसमा देखा परेका जो समस्या त्यो समाधान हुनसक्छ। हो, यहीँ हाम्रै मन्त्रालयमा सहसचिव त मन्त्रीलाई थाहा छैन, सचिवलाई थाहा छैन, फुतु फुतु फेरिराखेको हुन्छ। किन त्यसो गर्ने? उनीहरूसँगै कार्य सम्पादन सम्झौता भएपछि त त्यो कार्य सम्पादन सम्झौता कसरी गर्ने भनेर मुख्य सचिवले ध्यान दिनु पर्यो, कर्मचारी सम्बन्धमा यो सामान्य प्रशासन मन्त्रालयले ध्यान दिनु पर्यो। त्यस कारणले कर्मचारीहरू सामान्यतः एक वर्ष चाहिँ कमसेकम जहाँ पठाएको छ त्यहीँ काम गर्न दिनु पर्यो, अनि बल्ल त्यसको योग्यता क्षमता या त्यसले गर्ने काम पनि देखिन्छ, त्यो संस्थाको त्यो विभागको त्यो चाहिँ के अरे मन्त्रालयको पनि काम देखिन्छ। होइन भने के हुन्छ, एउटासँग कार्य सम्पादन सम्झौता गरेको हुन्छ, फेरि अर्को आउँछ, हुन त एउटामा सहसचिवै आउने हो नि त भन्ने होला फेरि होइन। तर व्यक्तिको महत्त्वपूर्ण भूमिका हुन्छ, लिडरको महत्त्वपूर्ण भूमिका चाहिँ त्यो कारण भन्ने कुरा पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी सानो सानो कुरा भने एउटा फट्याङ्ग्रा मार्ने कुरा पनि अर्थ मन्त्रालयसँग सोध्नुपर्ने बाध्यता छ हाम्रो। अर्थ मन्त्रालय यति धेरै बोसिजम चलाउँछ। मैले अस्ति हाम्रो क्याबिनेटमै छलफल भयो कि यो परराष्ट्र मन्त्रालयले चाहिँ विभिन्न ठाउँमा चाहिँ कन्सुलर राख्ने के के भन्ने त थोरै थोरै कर्मचारी राख्नु पऱ्यो भन्ने प्रस्ताव थियो होइन। धेरै अगाडि चाहिँ उहाँले अर्थमन्त्रीजीले राख्नुभएको प्रस्ताव, पछि अर्थमा चाहिँ के अरे उहाँले चाहिँ सहमतिको लागि पठाउनु भयो। अर्थले के लेखेर पठाएको थाहा छ? अर्थको चाहिँ सचिवहरूले मन्त्री चाहिँ पानी पानी भएर बस्नु पर्यो सबै मन्त्रीको अगाडि। कति धेरै बोसिजम चलाउने रहेछ भनेदेखि अर्थ मन्त्रालयको सचिव हुनुहुन्छ हुनुहुन्न यहाँ, उहाँले यो कुरा लैजानुपर्छ मन्त्रालयमा। के भनेर लेखेछ मन्त्रालयको सचिवहरूले, के सहसचिवहरूले भने यदि चाहिँ त्यो विभिन्न चाहिँ नियोगहरूमा चाहिँ राजदूतावास या चाहिँ तपाईँको महावाणिज्य दूत या वाणिज्य दूतहरूको कार्यालयहरूमा या कतिपय ठाउँमा अवैतनिक राजदूत वाणिज्य दूतहरू पनि हामीले नियुक्त गरेका हुन्छौँ नि, त्यसो ठाउँमा एक दुई चारजना कर्मचारी त चाहिने होला नि त, आदि इत्यादि यस्तै होइन। त्यसमा चाहिँ त्यसले चाहिँ तपाईँको हाम्रो इकोनोमिक डिप्लोमेसीमा कतिको महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, कल्चरल डिप्लोमेसीमा कतिको भूमिका निर्वाह गर्यो, त्यसले नेपालको चाहिँ विकासमा कतिको कन्ट्रिब्युट गर्यो, त्यो कुराहरू उठाउने सुझाव दिनु पऱ्यो नि। यो काम गर्नु पऱ्यो कमसेकम भनेर, यो काम नभएको हुनाले त्यहाँ नदिने भन्नु पऱ्यो। तेरो मन्त्रालयले बेहोर्न सक्ने बेहोर्ने गरेर तैँले राख्न पाउँछस् भनेर भनिदियो। एउटा सोभराइन मन्त्रालयको चाहिँ के अरे माग चाहिँ समस्यामाथि अर्को सोभराइन मन्त्रालयले चाहिँ तपाईँको हस्तक्षेप गर्नु मिल्छ मिल्दैन? हो, यो समस्या भइन्जेलसम्म हाम्रो चाहिँ यो मन्त्रालयको पर्फर्मेन्स चाहिँ राम्रो आउँदैन। सानो सानो कुरा धेरै प्रब्लम आइरहेको छ नि। ओआरएम गऱ्यो, ओआरएम गरेपछि उहाँ कहाँ पुग्नु परिहाल्यो। अनि म त अरू त अरू यो चाहिँ तपाईँको विधेयकहरू चाहिँ के अरे गर्दाखेरि अर्थ मन्त्रालय पुग्नु पनि अनिवार्य किन गरेको होला? कानुनमा त पुग्नुपर्ने होला ल एक क्षणमा। त्यहाँ चाहिँ तपाईँको खर्च गर्ने चिज आउँछै आउँदैन भनेर हेर्न होला। खर्च गर्ने खर्चको चाहिँ कन्ट्रोल गर्ने जिम्मा उहाँहरूको मात्रै भएर हाम्रो मन्त्रालय हामी सबै चाहिँ एउटा सोभराइन के अरे मिनिस्टर र मिनिस्ट्री सचिवहरू उसले गर्छ नि। त्यस कारणले हाम्रो यो परम्परा चाहिँ केही न केही मिलेको छैन। कस्तो कस्तो विषयमा चाहिँ अर्थसँग चाहिँ सहमति लिनुपर्ने, कस्तो कस्तो विषयमा चाहिँ अरूसँग चाहिँ सहमति लिनुपर्ने होइन। सबै ठाउँमा चाहिँ तपाईँको यो यस्तो चाहिँ गरेर अलिकति त्यसले चाहिँ के अरे यो कार्य सम्पादन जे गरे सम्झौता जे गरे हुन्छ त्यो कार्यान्वयनमा चाहिँ समस्या यसले पारेकै छ। यसमा सुधार नगरेसम्म मुलुकमा चाहिँ गुड गभर्नेन्सको कल्पनामा चाहिँ एउटा ठेस पुर्याउने काम चाहिँ त्यसले गर्छ। दोस्रो समस्या हाम्रो त्यहाँनिर छ होइन।
अब तेस्रो चाहिँ मन्त्रालयको चाहिँ हाम्रो चाहिँ वर्किङ स्टाइल छ, अलिअलि चेन्ज गर्नुपर्छ हामीले। तपाईँले चाहिँ भन्नु भएन, मन्त्रीलाई सचिवलाई त धेरै कुरा भन्नुभयो नि, हाम्रो यो पनि बनेन, यो पनि बनेन, यो पनि भएन, त्यो पनि भएन। त्यो हामीले चाहिँ आफैले रिभिजिट गर्नुपर्छ, आफैले चाहिँ रिभ्यू गर्नु पऱ्यो आफ्नो कामको। हाम्रो काम गर्ने शैलीमा तौर तरिकामा कहीँ कमजोरी छ कि। मैले धेरै काम चाहिँ मैले त भनेको थिएँ धेरै काम गर्छु भनेको थिएँ मैले कि यो 100 दिनभित्र धेरै काम गर्न सकिन्छ होला भने। एउटा जाबो चाहिँ के अरे त्यो 3 अरब पैसा ऐन बमोजिम फेरि उनीहरूले बिगारेको थियो। अनि हाम्रो दूरसञ्चार ऐन अन्तर्गत चाहिँ सरकारले यस्तो भएमा सरकारले पैसा दिने, उसलाई अनुदान दिने भन्ने छ नि त। त्यो अनुसारमा मैले एक हप्तामा हुन्छ भनेको एक महिना लाग्यो, किनभने म 5 पटक पुग्नु पऱ्यो, मन्त्री आफै त्यो मन्त्रालयमा 5 पटक पुग्नु पऱ्यो। अनि मुलुकको विकास कसरी हुन्छ? दिनुपर्ने कुरा त सुरु सुरु चाहिँ दिइदिए भइहाल्थ्यो नि। 3 अरब सकिँदैन, अहिले 1 अरबले काम गर भनिदिए हुन्थ्यो, 2 अरबले काम गरिदिनु, टाइममा चाहिँ काम गर्नु पऱ्यो। अहिले दोस्रो त्रैमासिक सुरु भइसक्यो, त्यो एनटिएले अहिलेसम्म बजेट कार्यक्रम पास गर्न सकेका छैन। त्यस कारण यो मन्त्रालयगत चाहिँ तपाईँको चाहिँ खालको समन्वयको अभाव या मन्त्रालयको कुनै मन्त्रालयको बोसिजम, कुनै मन्त्रालयको के अरे ह्युमिलिएसन, यसको बिचमा चाहिँ कार्य सम्पादन सम्झौता चाहिँ के अरे कसरी सम्पन्न हुन्छ, हाम्रो काम कसरी अगाडि बढ्छ बढ्दैन। त्यस कारणले चाहिँ त्यो एउटा कुरो। अर्को चाहिँ चौथो चाहिँ हाम्रो समस्या के भने हाम्रो मन्त्रालय चाहिँ अपारदर्शी चाहिँ के अरे कामले चाहिँ पीडित भएको मन्त्रालय भन्छु मैले। मिनिस्टरको काम होला या सचिवको काम होला या विभिन्न चाहिँ तपाईँको के अरे जिएम एमडी या चाहिँ चेयरम्यान या के के हुनुभएको छ तपाईँहरू, तिमीहरूको काम होला कि। अनि त्यही चाहिँ तपाईँको अख्तियारले चाहिँ धेरै चाहिँ लखटेको मन्त्रालय हाम्रै मन्त्रालय होइन, जसको हाकिमहरू दुई दुईजना अहिले पनि जेलमा छन्। त्यस कारणले त्यो समस्याले पीडित मन्त्रालय हो हाम्रो। त्यस कारण हाम्रो चुनौती कहाँनिर, हाम्रो समस्या त्यहाँनिर छ। त्यस कारण हामी हाम्रो चाहिँ कामहरू जुन जुन चाहिँ के अरे संस्थाहरूमा काम हुन्छ, जुन जुन विभागहरूमा महाशाखामा काम हुन्छ, मन्त्रालय मन्त्रीको टेबलबाट चाहिँ काम हुन्छ, सबै पारदर्शी हुनुपर्छ, सबै चाहिँ पारदर्शी हुनुपर्छ, कानुनसम्मत हुनुपऱ्यो र व्यवहारिक पनि हुनुपऱ्यो। कहिले कहिले चाहिँ कानुनले चाहिँ अलिकति खोज्दाखेरि समाधान निस्किन्छ, तर कानुनको चाहिँ सानो बुँदा दिएको गर्न मन लागेको छैन भने दिन मन नलाग्ने के अरे सासु बुधबार बार्छिन् भन्ने उखान छ नि गाउँघरतिर। अनि चाहिँ गर्न मन लागेन, यो भएको छैन, त्यो भएको छैन, त्यो अनेक बहानाबाजी गरेर अनि अड्काइराखेको हुन्छ काम। त्यो आजको हाम्रो ब्युरोक्रेसीको समस्या हो। यस्तै त्यसैले हामी खालि चाहिँ यो परम्परा चाहिँ ढङ्गले धान्य गरेर चाहिँ 3-3 महिना बस्नुपर्ने भनेर बस्न नगरौँ न। हाम्रो समस्याहरू कहाँ कहाँ छ आफैभित्र पनि खोजौँ, अरूले पारिरहेको चाहिँ समस्या के हो त्यहाँ पनि खोजेर उनीहरूलाई पनि भनौँ हामी। अब प्लानिङ कमिसनको चाहिँ के अरे अनरेबल मेम्बर यहीँ हुनुहुन्छ, प्लानिङमा चाहिँ कहाँ कहाँ समस्या छ हामी त्यो पनि भनौँ। ठिकै हो, अहिले चाहिँ प्लानिङको सदस्यले भन्नुभयो होला होइन। हामी आउँदाखेरि त विकास निर्माणको धेरै काम चाहिँ होला, हामीसँग त के गर्ने, चालुको पनि बजेटै हुन्छ, पुँजीगत पनि बजेटै हुन्छ, खालि पुँजीगत खर्च मात्रै गर्ने कुरा त उहाँहरूसँग भनेर त हुँदैन। हाम्रो त सबै चाहिँ सबलमा सबै कुरोको मूल्याङ्कन गर्नु पऱ्यो नि त। प्रशासन कसरी चलिरहेछ, चालु खर्च कसरी भइरहेछ, निर्माण कसरी भइरहेछ, विकासको काम कसरी अगाडि बढिरहेछ, अब चाहिँ ऐन कानुन नीति बनाउने काम चाहिँ भाषै भाषामा त्यो चाहिँ सबै कुरा त जोडिएरै आउँदो रहेछ मन्त्रालयको समग्र काम भन्दाखेरि। त्यस कारणले तर हाम्रो मन्त्रालय आफै पनि एउटा चाहिँ तपाईँको ठुलो विकास निर्माणको काम गर्ने नदेखिने ठुल्ठुलो इन्फ्रास्ट्रक्चर बनाउने मन्त्रालय नभएको हुनाले अलिअलि त्यस्तो फिलिङ त भएको हुनसक्छ। तर चाहिँ मन्त्रालयको संवेदनशील क्षेत्र चाहिँ समातेर बसेको त यही मन्त्रालय, सरकारको यही मन्त्रालय रहेछ नि त। हाम्रो डेटा सेन्टर क्र्यास भयो भने के हुन्छ? अब यहाँ के के सानो सानो डेटा सेन्टर तलमाथि हुँदाखेरि के अरे सबै चाहिँ प्लेन बन्द हुन्छ, सबै मन्त्रालय बन्द हुन्छ, सबै चिज बन्द हुन्छ। यो औँला हाम्रो औँला चाहिँ के अरे यो चोर औँला भन्छ नि, यो चाहिँ अचेल चाहिँ यो चोर औँला नै बुद्धिको औँला भएको छ, यसो हटाइदिए संसारै देखिन्छ। यो बुद्धि औँलामा छ कि हाम्रो चाहिँ मुलुकै, त्यो बुद्धि औँला हामीसँग छ। त्यो प्रधानमन्त्री कार्यालय पनि छैन, अरू मन्त्रालय छैन। प्रधानमन्त्री कार्यालयमा त गधा होला नि, यस्तो चाहिँ सबैलाई चाहिँ के अरे हन्न सक्ने भन्न सक्ने होइन। त्यस कारणले चाहिँ यस्तो चाहिँ के अरे हाम्रो के परम्परागत केही न केही त्यस्तो प्रब्लमहरू समस्याहरू कार्यशैलीहरू चाहिँ छन्। त्यस कारणले हाम्रो कार्यशैलीमा सिफ्ट नभएसम्म, नयाँ कार्यशैलीमा सिफ्ट नभएसम्म, त्यसमा चाहिँ केही न केही रिभोल्युसनाइज नगरेसम्म हाम्रो चाहिँ विकासको स्थिति जति भन्छौँ हामीले भन्न के अरे सक्दैनौँ हामी भन्न। हामीले अस्ति चाहिँ तपाईँको यो चाहिँ के अरे फेरि काम गर्ने ढङ्ग पनि जाने रहन्छौँ हामीले। हाम्रो मन्त्रालयले जाने रहन्छ, मैले जाने रहन्छु, मेरै सचिवले जानुभएको रहन्छ, हाम्रो यो चाहिँ रिपोर्ट तयार गर्ने सहसचिवले जानुभएको रहन्छ।
उदाहरण एउटा मात्रै भन्छु मैले, त्यो हाम्रो 100 दिनको कामको मूल्याङ्कन गर्ने प्रधानमन्त्री कार्यालय छ नि, प्रधानमन्त्री कार्यालयका सचिवहरू त हो नि हाम्रो कामको चाहिँ सम्पादन गर्ने र मूल्याङ्कन गर्ने, कुन चाहिँ राख्ने कुन चाहिँ। हाम्रो मन्त्रालयको त एउटा मात्रै आयो नि, 76 के अरे जिल्लामा चाहिँ एफटिटिएच थियो, 77औँ पुर्यायो, पुगेकै छ भनेर मात्रै लेख्यो। कृषि मन्त्रालयको के आएको छ तपाईँहरूलाई? 1,75,000 किसानहरू सूचीकृत भए भन्ने समेत चाहिँ उनीहरूको त आयो। हामीले भन्न जानेनछौँ क्या, मैले सचिवलाई भने हामीले भन्न जानेनछौँ नि त। अनि 97.25 बढाउने चाहिँ त्यो मोबाइल के अरे फोनको कभरेज भनेर भन्यो। यो 3 करोड चाहिँ 2 करोड 91 लाख त्यस्तै होला होइन, त्यस्तै होला, झन् झन्डै 3 करोड चाहिँ जनसङ्ख्या। 3 करोडमा 2.25 भने त पछि 75,000 होला नि। तर हामीले के गरेछौँ, 0.25 होइन, हामीले चाहिँ 4.9% बढाएका छौँ, झन्डै झन्डै 5% होइन, टोटल पपुलेसनको 5%, झन्डै झन्डै 3 लाखको 5% भनेको कति हो? 15 लाख होइन, 15 लाख 14 लाख सम्भवतः कति 35,000 कतिमा चाहिँ हाम्रो मोबाइलको कभरेज बढ्यो 100 दिनभित्र। त्यो भन्नै जानेन हामीले। 0.25 के अरे 97.25 गर भनेको हामीले चाहिँ त 101.9% गऱ्यौँ भनेर भन्यो, त्यो बुझ्दै बुझेन तिनीहरूले। अनि त्यसको मूल्याङ्कन के हुन्छ? 1.5 लाखको कुरा आउँछ, त्यहाँ तपाईँको के अरे 14 लाखको 14.5 लाखको कुरै आउँदैन। अब 4G चाहिँ के अरे एलटिईको चाहिँ कभरेज चाहिँ तपाईँको 70%मा थियो, हामीले 2% बढाएर 70% पपुलेसनको कुरामा गरेको थियौँ नि हामीले होइन, 2% भनेको थियो, हामीले 10% बढाइदिएको छ, बढाएको छ। 10% भनेको त 29,14,831 जना चाहिँ 41 जना चाहिँ नयाँ कभरेज सुरु भएछ। त्यो फैलावट विस्तार भएछ नि हाम्रो। 29 लाखको चाहिँ भन्न नजान्ने हामी लठुवाहरू, अर्कोले 1.5 लाखै भनिदियो झ्याप्प भइहाल्यो। त्यस कारणले आफ्नो कुरा भन्न पनि जान्नु पर्दो रहेछ। तर हामीले भन्दाखेरि बुझ्ने मान्छे पनि चाहिँदो रहेछ त्यहाँ। त्यसले मैले त पछि भनेको थिएँ हाम्रो हिसाबले यो निस्किन्छ है, त्यहाँ हाम्रो मन्त्री के अरे मन्त्रालय जे आए पनि भनेको थिएँ। यस्तो केही केही उदाहरण। त्यस कारणले काम गर्ने चाहिँ भन्न त भन्नु पर्थ्यो नि त, जेनरलाइज मात्रै सामान्य जेनरलाइज गरौँ भन्नुपर्छ। अघि उहाँले चाहिँ हाम्रो सचिवले नाम लिएर जस्तै फलाना मन्त्रालय यति काम भयो, यति पर्सेन्ट भयो, फलाना मन्त्रालय यति पर्सेन्ट भयो, फलाना मन्त्रालय यति पर्सेन्ट भयो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय उहाँहरूले जे दिएको थियो त्यही गरेको त हो हामीले। हामीले चाहिँ हामीले उहाँहरूले दिएको भन्दा अतिरिक्त काम धेरै गरेको छैन, त्यो पनि त्यो हामीले लेखाएको छैन। त्यो एउटा महत्त्वपूर्ण ऐन पास भयो यही बेला, टिकटक यही बेला खोलियो, टिकटकले चाहिँ हजारौँ के अरे युवाहरूको चाहिँ तपाईँको स्वरोजगार मिलिरहेछ, त्यसले हाम्रो इकोनोमीमा धेरै महत्त्वपूर्ण प्रभाव पारिरहेछ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। धेरै महत्त्वपूर्ण कुरो यस्ता चाहिँ धेरै काम गरेका छौँ नि हामीले, 4-5वटा महत्त्वपूर्ण चाहिँ कामहरू गरेका छौँ, तर त्यो हाम्रो कार्य सम्पादन सूचीभित्र थिएन, हामीले उल्लेखै गरेनौँ हामीले। त्यस कारणले यो सबै चिज म के देख्छु भनेदेखि म पहिले मुख्यमन्त्री हुँदाखेरि हामीले भन्थ्यौँ यो अन्तर प्रदेशको चाहिँ के अरे पर अन्तर प्रदेशको बैठक बस्नु पऱ्यो भन्ने, किन समस्या राजनीतिक समस्याको समाधान गर्ने संवैधानिक व्यवस्थाको संरचना हो त्यो। एकपटक बस्यो, एकपटक त्यसले त्यो बसेर 29वटा चाहिँ विषयमा चाहिँ एजेन्डामा 84 चाहिँ एक्टिभिटी चाहिँ हामीले सम्झौता गऱ्यौँ, सङ्घीय सरकार र प्रदेश सरकार बिचमा सम्झौता भयो। त्यो सम्झौता नभए भए कर्मचारी पुग्ने थिएन, बजेट पनि पुग्थेन, स्रोत साधन पनि पुग्ने थिएन, कि कानुन पनि जाने थिएन, मोडल कानुन। अनि सङ्घीय त त्यो 1-2 वर्षभित्र यति धेरै चाहिँ के अरे कार्यान्वयन हुने काम चाहिँ हुने नै थिएन। पछि त्यो चाहिँ त्यसलाई नबोलाइकन राष्ट्रिय समस्या समाधान समितिमा चाहिँ मुख्यमन्त्रीहरूलाई पनि सामेल गरेर उहाँहरूको चाहिँ तपाईँको सचिवालयले आयोजना गर्ने काम गर्यो। त्यस्तो खालको बैठक नहोस् भनेको मैले सायद चाहिँ 45औँ बैठक होला, त्यो 45 साल मलाई याद छैन, ठ्याक्क 45 46औँ पहिलो बैठक हाम्रो राष्ट्रिय समस्या समाधान समिति पहिलो बैठक हो। पहिलो बैठकमा चाहिँ प्रदेशहरूले उठाएको समस्या के के थियो, हामीलाई चाहिँ धेरै समस्या जग्गाको हुने, कुनै नयाँ संरचना बनाउनु पऱ्यो, जमिन त जग्गा त नेपाल सरकारले चाहिँ अनुमति दिनुपर्ने, क्याबिनेटले निर्णय गरेर दिनुपर्थ्यो हामीलाई। त्यो जग्गाको अभावमा मेरो त सबै मेरो चाहिँ नयाँ योजना, अरू धेरैको नयाँ योजना थिएन, त्यो समस्या परेन, मलाई नयाँ योजना मात्रै थियो। नयाँ योजना जग्गा जमिन नपाएर मेरो त कोही चाहिँ 6 महिना चाहिँ पनि भएको छैन, कोही 1 वर्ष भइसक्यो, कोही 2 वर्ष भइसक्यो, बनाउन नपाएर हैरान भएको थियो। त्यो समस्याको समाधान हुनुपर्छ भन्यो, ल वन मन्त्रालयबाट भूमि सुधार मन्त्रालय 3 महिनाभित्र समाधान गर्ने भनौँ। ढुङ्गा गिटी बालुवाको लुसाटुँडी थियो, तल चाहिँ लुटमार चाँदी कटाइ छ तलको चाहिँ के अरे पालिकाको अध्यक्षहरू या चाहिँ वडा अध्यक्षहरू कसो कसो हुन्छ, वडा अध्यक्षलाई चाहिँ जिम्मा दियो, सहारा चाहिँ 1 करोड उठ्ने ठाउँमा चाहिँ 5 लाख चाहिँ 10 लाखमा दियो, अनि के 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 गर्यो, त्यत्रो दोहन भयो त्यसलाई। त्यस कारणले त्यो ढुङ्गा गिटी बालुवाको स्रोत र साधनको प्राकृतिक स्रोत र साधनको रोयल्टी प्रदेश र चाहिँ के अरे पालिकालाई बाँड्ने जुन खालको चाहिँ प्रावधान छ त्यही कायम राखौँ भनेर चाहिँ त्यो भन्नु। 6वटा निर्णय गरेका थियौँ हामीले यस्तो चाहिँ विभिन्न समस्याहरू। अर्को 46औँ बैठकमा आउँदाखेरि त्यो 6वटा समस्याको 6 पनि उच्चारण भएर हिँड्छ। 4 महिनापछि हामी चौमासीमा बस्थ्यौँ होइन, 4 महिनापछि आउँदाखेरि त्यो 6वटा निर्णय गरेको 6वटा निर्णय एउटा निर्णय पनि कार्यान्वयन नभएको भनेपछि त्यो राष्ट्रिय समस्या समाधान समितिको जहाँ प्रधानमन्त्रीको अध्यक्षता हुन्छ, जहाँ मुलुकको चाहिँ योजना बनाउने सबै चाहिँ के अरे व्यक्तित्वहरू त्यहीँ हुन्छ, जहाँ सबै मन्त्रालयको सबै विभिन्न संस्थाहरू आर्मीको चाहिँ जनरल के अरे सिएनसीदेखि लिएर सबै चाहिँ तपाईँको व्यक्तिहरू त्यहाँ हुने, मुख्यमन्त्रीहरू त्यहीँ आउने सबै, त्यस्तो खालको यो चाहिँ झारा टार्ने खालको यो बैठक नगरौँ भन्छ, नहोस् भन्छु। गर्न त पऱ्यो, नहोस्। हामी अर्को चाहिँ तपाईँको दोस्रो चाहिँ के अरे मन्त्रालय स्तरीय चाहिँ विकास समस्या समाधान समिति बैठकमा आउँदाखेरि अहिले देखा परेका हाम्रो चाहिँ बुतले अरूले चाहिँ के अरे अरूले के के गर्छ, अरूको चाहिँ भर पर्छ, उहाँहरूको भूमिकाले पनि हाम्रो काम सम्पादनमा निर्भर हुने भयो होइन। तर हाम्रो आफ्नो पार्टबाट, मिनिस्टरको पार्टबाट, सचिव या चाहिँ तपाईँहरूको पार्टबाट हुन सक्ने मन्त्रालय स्तरीय कामहरू अझ जे जे समस्याहरू छन् हामीले चाहिँ भनेको कुराहरू चाहिँ अर्को चाहिँ के अरे दोस्रो चाहिँ मन्त्रालय स्तरीय चाहिँ विकास समस्या समाधान समितिको बैठकमा है हाम्रो के अरे मान्यज्यूले भन्नुभयो नि, प्रकाशजीले, यो समस्या गत वर्ष आउँदाखेरि पहिला आउँदाखेरि यही भनिरहेको थियो, अहिले पनि यही भनिरहेको छ भन्ने त भयो नि। त्यसलाई हामीले चाहिँ हाम्रो चाहिँ के अरे कमजोरी चाहिँ ठान्नुपर्छ। हाम्रो कमजोरी देखाउनु भयो, अब हामीले त्यहाँ चाहिँ के अरे सुधार्नुपर्छ भनेर हामीले त्यसलाई चाहिँ सकारात्मक ढङ्गले लिनु पऱ्यो, अनि बल्ल हामी काम गर्न सक्छौँ। त्यस कारणले त्यो काम चाहिँ गरौँ भन्छु। अब मैले सर चाहिँ यहाँ के भन्छु भनेदेखि यहाँ चाहिँ अघि सचिवज्यूले भन्नुभयो यहाँ 4-5 खण्ड गरेर छ कि यो चाहिँ के अरे कार्य सम्पादन उहाँसँग भएको तपाईँहरूको कार्य सम्पादनको 80देखि 94सम्म अङ्क ल्याउनेलाई उत्तम, उहाँले त भने 95देखि चाहिँ तपाईँको 100सम्मको चाहिँ अति उत्तम भन्नुभएको रहेछ, 70देखि 79सम्म सामान्य, 60देखि 69सम्म कमजोर, 60% भन्दा कम चाहिँ ल्याएको अति कमजोर, फेल भयो भनौँ न, हामी सबैले बुझ्ने भाषामा भन्दाखेरि होइन, फेल भएको त्यो। यो चाहिँ तपाईँको कमजोर भनेको चाहिँ के दिन पाउने हुन्छ नि अहिले, पूरक चाहिँ परीक्षा दिन पाउने भनेको थियो, त्यसरी बुझ्नु पऱ्यो हामीले। म नाम भन्दिनँ, खालि चाहिँ तपाईँको अब चाहिँ उहाँ अघि नै भन्नुभयो यो सामान्य अति उत्तम कोही भएन, उत्तमको उहाँले नाम भनिसक्नुभयो 4वटाको, अरू सबैलाई बधाई दिन चाहन्छु। सामान्यको दुईवटा, एउटा न्यूनतम पारिश्रमिक निर्धारण समितिको सामान्य 76 अङ्क छ, एउटा हुलाक सेवा विभागको 75 अङ्क छ। अरू चाहिँ कमजोर र अति कमजोर हुनुहुन्छ, आफैले ममा गर्ने पोको पर्नुभयो। अब म अर्को पटक ल 95 मात्रै कटाएर चाहिँ अति उत्तम हुन्छु भनेर इख लिएर फर्किने तपाईँहरू, ए भनेर भने इख लिएर के के चाहिँ समस्या समाधान समस्याले गर्दा त्यस्तो भयो त्यो समाधान के अरे गर्ने। अरूको चाहिँ तल चाहिँ अरूको नाम चाहिँ मैले भनिनँ, अलिअलि गाह्रो हुन्छ तपाईँहरूलाई फेरि, त्यस कारणले मम गर्ने, त्यसबाट पाठ सिकेर काम गर्ने। अब चाहिँ यहीँ मैले यो समस्यातिर जान्छु। मैले तपाईँहरूले चाहिँ यहाँ यो गर्नु पऱ्यो, यो गर्नुपर्छ भनेर चाहिँ मैले के गर्नुपर्ने म भन्छु। जस्तो हाम्रोमा के हो भने भन्यो भनेदेखि एउटा यहाँ चाहिँ विज्ञापन बोर्डले भन्यो, विज्ञापन बोर्डले चाहिँ के भन्यो भनेदेखि हाम्रो मन्त्रालयले चाहिँ के अरे सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत स्थानीय तहसँग सहजीकरण गर्नुपर्ने भनेर भन्यो। कुरो ठिकै हो होइन। स्थानीय तहसँग सहजीकरण सङ्घीय मामला मन्त्रालयबाट, प्रदेशहरूसँग सहजीकरण प्रधानमन्त्री कार्यालयबाट हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो हामीले, हो कि। त्यसकारण यो दुईवटा मन्त्रालयसँग हाम्रो चाहिँ गरेर चाहिँ उनीहरूसँग चाहिँ के अरे स्थानीय तहले पनि हाम्रो के अरे विज्ञापन ऐनहरू बनाएर कसरी विज्ञापन उठाउने भन्ने कुरो चाहिँ गर्नुको लागि हामीले त्यो चाहिँ भन्नु पऱ्यो। त्यो पनि गरौँला हामी। अब विज्ञापन चाहिँ के अरे बोर्डबाट प्रदेश विज्ञापन नियमन गर्ने निर्देशक 80, तिनीहरूले पनि त्यो बनाऊ भनेर चाहिँ हामी प्रधानमन्त्री कार्यालय मार्फत चाहिँ प्रदेशहरूसँग भन्नु पऱ्यो। मैले पनि मुख्यमन्त्रीहरूसँग कुरा गरौँ नि, सिधै यसो गरौँ के अरे मान्य मन्त्रीज्यूहरू भनेर भनौँ ल, त्यो हामीले चाहिँ के अरे प्रधानमन्त्री कार्यालयबाट गर्नुपर्ने हुन्छ त्यो यो। र यो राष्ट्रिय विज्ञापन नीति 2081 को मस्यौदा बोर्डबाट स्वीकृत मन्त्रालय पेश गरिएको भन्छ। यो चाहिँ मन्त्री परिषदबाट चाँडै पास गराउने कुरामा चाहिँ हामी लाग्छौँ, पास हुन्छ। पहिलो कुरा त्यो यो विज्ञापन बोर्डको काम त्यो गर्ने है, त्यो हाम्रो चाहिँ ढिलाइले गर्दाखेरि त्यो समस्या भएको होला। अब अर्को चाहिँ तपाईँको के अरे सूचना तथा प्रसारण विभागको छ। सूचना तथा प्रसारण ओटिटी नियमनको अनुसूची स्वीकृत नभएको अनुसूची स्वीकृत गर्ने, त्यो कुनै समस्या छैन, त्यो हामीले गर्नुपर्ने काम गरिहाल्ने। अर्को पटकको चाहिँ यो बैठकमा आउँदाखेरि अनुसूची स्वीकृत भएर काम भयो, ओटिटीले चाहिँ जे गरे जे के अरे समस्या नियमन नभएको कारणले जे समस्या पैदा भएको थियो समस्या समाधान गर्ने, अर्को चाहिँ बैठक आउँदाखेरि गरिसक्ने। अनलाइन दर्ता नवीकरण समस्या छ, कार्यविधि निर्देशक परिमार्जन, कार्यविधि निर्देशकको चाहिँ परिमार्जन गर्ने कुरा क्याबिनेटले गर्ने, यो संशोधन लानु पर्दैन, कार्यविधि त हामीले आफूले गर्न सक्छौँ, त्यस कारण यो काम पनि हामी चाहिँ गर्ने, त्यसमा मेरो ध्यान आकर्षण भएको चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। एफएम नवीकरण क्षमता विस्तारमा समस्या भनेको छ, नयाँ कार्यविधि नियमावली संशोधन हुनुपर्ने, नियमावली संशोधन गरेर चाहिँ क्याबिनेटमा लैजानुपर्छ, कार्यविधि त हामी आफूले सकौँला, त्यो पनि गर्ने। तर भोलिका दिनदेखि लाग्ने भयो। विभागको कार्य जिम्मेवारी अस्तित्वको निरूपण नहुँदा संस्थागत प्रणालीको सुधारमा समस्या के भने आयो। हाल बेस भएको विधेयकको सन्दर्भमा विभागको क्षमता र वायु खाएको सन्दर्भमा मन्त्रालयको सुधार निर्देशन प्राप्त हुनुपर्ने छलफल गरेर के हो चाहिँ हामी चाहिँ यो चिजको समाधान गरौँला। त अघि चाहिँ हाम्रो रिपोर्ट हेर्दाखेरि दुईवटा कुरा चाहिँ जे नहुनु पर्थ्यो त्यही भइरहेछ। अघिल्लोपल्ट मैले भने पनि थिएँ यो कुरा होइन, के भनेको थिएँ भन्दाखेरि पुँजीगत खर्च बढाउनु पऱ्यो भने त्यो पुँजीगत खर्च धेरै कमजोर देखियो, कमजोर देखेकै हो नि त। टोटलमा हेर्दाखेरि 3% भनेको त सुन्नै भन्नै उच्चारण गर्ने लाज मान्नुपर्ने। हामी मन्त्रालयगत रूपमा कति भन्यौँ हामी 50% नै कटाएनौँ हामीले। त्यो धेरै कमजोर स्थिति हो भन्ने कुरा चाहिँ आजको यो बैठकले समीक्षा गर्नुपर्छ। हामीले आत्मसात गर्नुपर्छ, हामी त्यो कुरालाई सुधार गर्छौँ र पुँजीगत खर्च अरू पटक आउँदाखेरि अहिलेको पनि तपाईँको सानो ब्याज जस्तै भनेर अहिलेको चाहिँ जति भएको छैन त्यसको पनि तपाईँ पुर्ताल हुने गरेर दोस्रो चाहिँ कुरा त्रैमासिकमा आउँदाखेरि हामी धेरै काम गर्छौँ, पुँजीगत खर्च बढाउँछौँ भन्नु पऱ्यो। हामीले बेरुजो चाहिँ सबभन्दा ठुलो समस्या हो नेपालमा। खरबौँ रुपियाँ छ, कति खरब भइसक्यो बेरुजो? 24 खरबै कति भनेको छ होइन, 24-25 खरबै होला। यो त यो भने ठुलो रकम हो नि। हाम्रो चाहिँ 1.5 वर्षको बजेट यो चाहिँ बढिरहेछ। जहाँ सुशासन हुँदैन, जहाँ चाहिँ तपाईँको के अरे सेटिङ हुन्छ, जहाँ चाहिँ पारदर्शी ढङ्गले काम हुँदैन, जहाँ नियमसँग ढङ्गले काम हुँदैन, जहाँ नीतिगत चाहिँ करप्सन हुन्छ, त्यो ठाउँमा चाहिँ बेरुजो बढ्छ। बेरुजो हाम्रो चाहिँ हेर्नु पऱ्यो, हाम्रो मन्त्रालयको बेरुजो चाहिँ तपाईँको के अरे बुझाउनु पर्ने के अरे असुल उपर गर्नुपर्ने बेरुजो पनि खतरनाक भयो। जसले जसले चाहिँ खर्च गरेको छ त्यहीबाट असुल उपर गर्ने, जुन जुन के अरे संस्थाले गरेको छ त्यही त्यो गर्नुपर्ने। कहिले कहिले के अरे नीतिगत चाहिँ तपाईँको बेरुजो भन्ने हुन्छ, त्यो नीतिगत बेरुजो गर्दाखेरि चाहिँ कहिले कहिले हाम्रो के अरे पोलिसी र चाहिँ बजेट बनाउँदाखेरि नमिलेको कुराहरूले गर्दाखेरि त्यस्तो हुन्छ, या के के हुन्छ, त्यो चाहिँ हामीले चाहिँ करेक्सन गर्नु पऱ्यो, हामी आफूले करेक्सन गर्न सक्छौँ त्यो चाहिँ। अब तेस्रो भनेको चाहिँ तपाईँको के अरे सामान्य कुरा हो, सम्परीक्षण गर्ने, के कहिले कहिले मिल्या हुँदैन नि, के के चाहिँ त्यो ढङ्ग नपुऱ्याएर चाहिँ बिल चाहिँ भरपाई चाहिँ राम्रो तरिका नमिलाएर बेरुजो देखिरहेको हुन्छ, त्यसलाई त हामी सम्परीक्षण गरेर चाहिँ सारा गरेर पनि गर्न सकिने भयो। त्यो गर्नु परेछ नि, त्यो पनि गर्ने। निजी भ्रष्टाचार छैन, अर्को पटक चाहिँ तपाईँको दोहोरी नगरेर गर्ने, यो चाहिँ असुल उपर गर्नुपर्ने चाहिँ खालका भ्रष्टाचार चाहिँ गर्ने कुरामा चाहिँ एकदमै चाहिँ बन्देज हुनुपर्छ। यो तपाईँ हामी सबै आफैले ममा गर्ने हो। त्यस कारणले चाहिँ यसमा चाहिँ हामी स्पष्ट रूपमा नीतिगत रूपमा निरूपण नीति निर्देशन हुनुपर्ने भनेको छ। त्यो निर्देशन त्यही भयो, यो चाहिँ काममा चाहिँ ध्यान दिएर काम गर्ने हो। त्यस्तै प्रकारले रेडियो प्रसार सेवा समितिको चाहिँ के छ भने हाम्रो मन्त्री परिषदको निर्णय भएकोले मन्त्रालयबाट समन्वय र सहजीकरणमा पहल गर्नुपर्ने भने त्यो पहल गर्छौँ हामी। र अर्को चाहिँ न्यूनतम पारिश्रमिक निर्धारण समितिको चाहिँ उहाँले बारम्बार भनिराख्नु भएको छ, स्रोत साधन पनि छैन, बजेट पनि छैन। स्रोत साधन बजेट यसपटक चाहिँ हामी धेरै चाहिँ के गर्न सक्छौँ सक्दैनौँ। हाम्रो चाहिँ मन्त्रालयको अर्को चाहिँ हामीले के समस्या बोकेर ल्याएको आएको थियौँ भनेदेखि त्यो हामी अभिशप्त छौँ कि नेपाल टेलिभिजनको बजेट छ छैन। अब डिएनएफ हाम्रो ठुलो प्रोग्राम हुने त्यसको बजेट छ छैन, आफ्नो बजेट छैन, अर्का भर परेर त्यसले अहिलेसम्म दिन्छु भनेकै छैन। अनि हामी चाहिँ के अरे आफ्नै सेटेलाइट बनाउने भनेको त्यसको बजेट छ, बजेट छैन। अब चाहिँ तपाईँको सुरक्षण मुद्रण केन्द्रबाट चाहिँ त्यत्रो चाहिँ महत्त्वपूर्ण काम छ, त्यसको बजेट छ छैन। जहाँ जहाँ महत्त्वपूर्ण काम छ त्यहाँ बजेटै छैन। जो हामी चाहिँ के अरे गेम चेन्जर प्रोग्राम बनाएका छौँ, गेम चेन्जरै हो नि त सुरक्षण के अरे मुद्रण केन्द्र चाहिँ गेम चेन्जर होइन त्यो। हाम्रो डेटा सेन्टरले चाहिँ तपाईँ गेम ज्याममै चाहिँ चेन्ज नगर्ने होला, तर गेम चेन्जरको चाहिँ महत्त्वपूर्ण भूमिका पृष्ठभूमिमा बसेको चाहिँ ठाउँ हो त्यो। र डिएनएफ आजको दिनमा चाहिँ तपाईँको डिएनएफ चाहिँ अन्तर्गत एआई प्रयोग गर्ने, अर्को के के प्रयोग गर्ने गरेर हाम्रो उत्पादन र उत्पादकता बढाउने, रोजगारी सिर्जना गर्ने। हाम्रो अहिले चाहिँ IT सेक्टरमै रोजगारी चाहिँ धेरै सिर्जना हुनसक्छ भन्ने चाहिँ के अरे आइरहेछ होइन। त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हामीले छ। त्यस कारण त्यस्तो चाहिँ के अरे ठाउँमा चाहिँ हामीले यो सबै चिजलाई ध्यान दिएर चाहिँ काम गर्नुपर्ने देखिन्छ। अर्को चाहिँ तपाईँको चलचित्र विकास बोर्डको चाहिँ ऐन स्वीकृत गर्नुपर्छ। ऐन हामी स्वीकृत गर्नु। यसपटकको चाहिँ के अरे ऐनको चाहिँ अन्तिम ड्राफ्ट पुगिसकेको छ। हामी मन्त्रालयमा पठाएको छौँ उता होइन, कानुनमा चाहिँ गएको छ लास्ट। सुरुमा हामी अर्थमा चाहिँ पठाउनु पर्ने, अर्थबाट स्वीकृति आएपछि फेरि चाहिँ कानुनमा पठाउनु पर्ने, कानुनबाट स्वीकृति आएपछि बल्ल हामी चाहिँ क्याबिनेटमा लैजान्छौँ। विधेयक बनाउने नियम के अरे तरिका पनि थाहा पाउनु पऱ्यो। पहिला हामी चाहिँ सैद्धान्तिक सहमति लिन्छौँ, त्यसबाट चाहिँ ड्राफ्ट गरिसके पछाडि त्यो दुईवटामा चाहिँ सहमति ल्याएपछि हामी फेरि चाहिँ तपाईँको क्याबिनेटमा लैजाने। क्याबिनेटमा बिल विधेयकको छलफल क्याबिनेट हुन सक्दैन, लामो छलफल चाहिन्छ, त्यस कारण क्याबिनेट समितिमा पठाइदिन्छ। विधेयक समिति छ, विधेयक समितिको छलफल हुन्छ, विधेयक समिति छलफल गरेर चाहिँ क्याबिनेटमा फर्केपछि क्याबिनेटले त्यो चाहिँ के अरे विधेयक चाहिँ संसदमा के अरे टेबल गर्छ। त्यसपछि संसदमा चाहिँ दुईवटा संसदमा घुम्दै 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 आउँदाखेरि त्यो कहिले कहिले 5-6 वर्ष पनि लाग्छ। पिएसपी 5-6 वर्ष लागेको छ हाम्रो घुम्दा घुम्दै। त्यस कारणले त्यो त हामीले पुछर निमठ्या निमठ्याइ गर्नुपर्छ। समितिको सभापतिहरू, समितिको सभामुखलाई चाँडै गरिदियो चाँडै गर्नु भनेर त्यो गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो ऐन चाहिँ यसपटक चाहिँ हामीले बनाएर टेबल गर्न सक्यो भने यो हिउँदे अधिवेशनमा चाहिँ त्यसलाई चाहिँ पेस गर्न सकियो भने हिउँदे अधिवेशनमा पेस गर्ने, सकिएन भने बर्खा अधिवेशनमा पेस गर्ने गरी ढङ्गले लाउनुपर्छ। हामी चाहिँ हिउँदे अधिवेशनमा पेस गर्ने काम चाहिँ गर्छौँ हामी, किन पारित गर्ने काममा चाहिँ हामी प्रयोग हुन्छ। र अब चाहिँ राष्ट्रिय सूचना आयोगको चाहिँ कार्यालय भवन पुरानो छ, मर्मत अहिले त्यसैबाट चलाउनुपर्छ। यो धेरै चाहिँ हामी के अरे भवनै नभएको चाहिँ एनटिएको आफ्नो भवन छैन, त्यो भवन बनाउन सकेका छैन। गोरखपत्र त्यो जीर्ण भवनमा बसिरहेको छ, त्यसको भवन बनाउन सकेका छैन हामीले। 3-4वटा चाहिँ हाम्रो आफ्नो भवनै छैन नि त। त्यो भवन नबनिएलाई भवन बनाउने कुरा एउटा कुरा हो, भइरहेको त्यसैबाट चलाउने, बरु चाहिँ मेन्टेनेन्सहरू कति गर्छ गर्नुपर्छ भने गरेर चाहिँ काम चलाउनु पर्ने होला। प्रेस काउन्सिल चाहिँ सम्भवतः यो अहिले चाहिँ चलिरहेछ। यो प्रेस के अरे मन्त्रालयबाट सहजीकरणको लागि चाहिँ प्रेस काउन्सिलको कर्मचारी विनयावली भनेको छ। कर्मचारी विनयावली चाहिँ हामी सायद पास गर्नुपर्ने होला। हामीले अलिक ढिलो गरेको के हो भनेदेखि मिडिया काउन्सिल विधेयक चाहिँ अहिले प्रतिनिधि सभाको समितिबाट पास भएर त्यो अब राष्ट्रिय समितिको के अरे राष्ट्रिय सभाको समितिबाट पास भएर प्रतिनिधि सभामा गएको छ। प्रतिनिधि सभाले चाहिँ के अरे सैद्धान्तिक छलफल गरेर समितिमा पठाउँछ। समितिमा चाहिँ हामीले धेरै चाहिँ ताकेता लगायो भने, छलफल चलायो भने त्यो त्यहाँबाट पास भएर चाहिँ के अरे त्यो हामीले उसमा चाहिँ पठाउन सक्छौँ, पास गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रेस काउन्सिलको चाहिँ यो चाहिँ के अरे उस रहेछ विनयावली मन्त्रालयले गर्ने भएको हुनाले अहिले किन नगरेको भनेदेखि अलिकति हामीले चाहिँ पर्खेर हेरेर गरेको, मैले चाहिँ त्यो गरेको हो भन्छु मैले चाहिँ। किनभने प्रेस काउन्सिल मिडिया काउन्सिल विधेयक चाँडै पास गर्ने स्थिति बन्यो भने 4-5 जनाको लागि हतार गरेर किन कर्मचारी विनयावली बनाइहाल्ने, मिडिया काउन्सिल विधेयक पास गरेर त्यसैको चाहिँ ठुलो बृहत् चाहिँ घेराभित्र चाहिँ मिडिया के अरे कर्मचारी विनयावली बनायो भने एक पन्थ दो काज हुन्छ नि, एकैचोटि हुन्छ त्यो काम। त्यस कारणले त्यो अलिअलि ढिलाइ गरेको हो। तर अब चाहिँ कुरा साह्रै समस्या पऱ्यो भने त्यसबारे हामी छलफल गरेर गर्न सक्छौँ। आर्थिक प्रशासन विनयावली र कर्मचारी विनयावली त्यसको चाहिँ पास गर्नुपर्ने छ। र यो चाहिँ आचार संहिता अनुगमन र अभिलेखन सिस्टम सुधार गर्नुपर्ने पर्छ, त्यो पनि हामी गरौँला। यहाँ चाहिँ के भनेको रहेछ भनेदेखि यो कार्यको लागि मन्त्रालयमा यस्तै धेरै पटकमा बैठक विषय उठान गरिएको, बारम्बार सम्पर्क छलफल भेटघाट गरी अनुरोध गरेको, तर कुनै प्रगति हुन नसकेको भन्ने छ। आर्थिक प्रशासन विनयावली चाहिँ 57 चाहिँ संशोधन गर्ने कुरा छ, संशोधन गरेर चाहिँ हामी अगाडि बढ्नु पर्ला। म सचिवलाई पनि चाहिँ कुरा अनुरोध गर्न चाहन्छु, यो चाहिँ समस्या समाधान गर्ने विनयावली बनाएर। अर्को चाहिँ मैले आलोचना गर्नुपर्ने कुरा के छ भने पुरस्कार र सम्मान चाहिँ तपाईँले गर्नुभयो, तर त्यो चाहिँ काम गर्यो धेरै मान्छेले पुरस्कार 79 जनाले हो क्या होइन, 79 जनाले पाउने कुरा राम्रो थियो, तर कसले पायो भन्ने कुरो महत्त्वपूर्ण कुरा छ। राष्ट्रपति कार्यालयमा चाहिँ त्यो चाहिँ कार्यक्रम नभएको भए म त पुरस्कार वितरणमा जाने थिइनँ, किनभने त्यो जस्तो व्यक्तिहरूको चाहिँ त्यहाँ मैले सुनेको थिएँ, मसँग मलाई त थाहै भएन, मन्त्रालय त थाहै भएन, सचिव मलाई थाहा नभए सचिवलाई के थाहा हुने, त्यो महाशाखाको प्रमुखलाई के थाहा हुने होइन, विभागीय प्रमुखलाई के थाहा हुने। यस्ता धेरै विवादास्पद मान्छेहरूलाई उहाँले पुरस्कृत गर्नुभयो कि देखिँदाखेरि राम्रो राम्रो मान्छेहरू छुट्याएको छ, त्यस्तै मान्छेहरू चाहिँ गरिरहेको छ। त्यो कुनै चाहिँ त्यो संस्थाले पनि धेरै चाहिँ जिम्मेवारी बोक्ने स्थिति छैन। ड्याङ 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 गरेर अब म धेरै बस्नु छैन, गरिदिइहाल्छु भन्नुभयो, गर्नुभयो। त्यसले गर्दाखेरि प्रेस काउन्सिलको गरिमा घट्छ, त्यसको मर्यादा चाहिँ घट्छ।
त्यसको प्रतिष्ठा घट्छ, त्यसको काम चाहिँ नगर्ने। यो चाहिँ यो अझ मिडिया काउन्सिल आयो भने योभन्दा धेरै चाहिँ बृहत् खालको संस्था हो त्यो, अझ महत्त्वपूर्ण ढङ्गले काम गर्नुपर्छ। र त्यस कारणले चाहिँ तपाईँहरूलाई सहयोग गर्दाखेरि तपाईँले गरेको काम पनि मैले थोरै थोरै आलोचना गर्न मेरो हक भएको हुनाले मैले भनेको। अब हुलाक सेवा विभाग चाहिँ अहिले पुनर्संरचना भएको छ। हुलाक सेवा विभागमा चाहिँ के अरे उहाँले भनेको कुरा हुलाक ऐन पनि यसपटक तपाईँले डाक्टर पठाइहाल्नु चाँडै, त्यहीँबाट प्रादुर्भाव गरौँ न। हामी के अरे हुलाक सेवा के अरे हुलाक ऐन चाहिँ संशोधन गर्ने भनेको छौँ हामीले। हुलाक सेवा नियमहरूले त्यही अनुसार संशोधन भइहाल्छ। यो नभई भएको छैन, किनभने यो चाहिँ 2019 सालको हुलाक ऐन अन्तर्गत चलिरहेको छ। पञ्चायत गयो, बहुदल गयो, गणतन्त्र आयो, सङ्घीयता आयो, कति चिज आयो आयो, तर हाम्रो कानुन आएकै छैन, हाम्रो नियमावली आएकै छैन। अनि त्यही चाहिँ त्यसले चाहिँ कसरी चाहिँ अहिलेको आजको दिनमा चाहिँ काम गर्न सक्छ, आफ्नो क्षमता त्यहाँ कहाँबाट त्यो प्रश्न गर्न सक्छ। पहिले त नीति ठिक हुनु पऱ्यो, हुलाक नीति पनि ल्याउनु पऱ्यो हामीले, होइन? त्यस कारण हुलाक नीति ल्याउने, हुलाक ऐन संशोधन गर्ने, हुलाकको नियमावली संशोधन गर्ने काम चाहिँ यो 3 महिनाभित्र हामीले आफ्नो इन हाउस काम सकौँ, बाँकी माथि चाहिँ क्याबिनेटमा गएर गर्ने कुरा चाहिँ चलिरहन्छ। त्यो चाँडै चाहिँ गराउने कुरा चाहिँ त्यसको चाहिँ अवस्था परिपूर्ण हुन्छ। अर्को कुरा चाहिँ अस्ति म चाहिँ के अरे गोर्खा हुलाकमा चाहिँ जाँदाखेरि देखेको कुरा के थियो भनेदेखि हुलाकको चाहिँ प्रणाली चाहिँ के अरे सबै डिजिटलाइज हुनु पऱ्यो, त्यो सिस्टमहरू डिजिटलाइज हुनु पऱ्यो, त्यो सबै भाषा र सबै कन्टेन्टहरू चाहिँ डिजिटाइज हुनु पऱ्यो। आजको जमानामा हुलाक जस्तो चाहिँ संवेदनशील चाहिँ चिज चाहिँ तपाईँको पुरानै चिजमा चलिरहेको छ कि, त्यस कारणले त्यसको त्यो गर्नु पऱ्यो। अर्को चाहिँ स्रोत र साधनको साह्रै धेरै अभाव छ। 4 दिनमा के अरे 5 दिनमा कतिपय बल्ल जाने अरे। सकिन्छ भने प्रत्येक जिल्लामा चाहिँ हुलाकलाई चाहिँ त्यो अब जिल्लाको पालिका पालिकामा पुऱ्याउनुपर्छ चिठीपत्रहरू, होइन? त्यो चाहिँ पालिका पालिका पुऱ्याउँदाखेरि कमसेकम एउटा चाहिँ पिकअप भ्यान त हुनु पऱ्यो, त्यो चाहिँ त्यो चाहिँ बनाउनुपर्छ। अब मन्त्रालय सोध्यो भने चाहिँ धेरै खर्च हुन्छ भन्छ। त्यही चाहिँ हुलाकको सेवालाई प्रभावकारी बनाउनलाई के अरे बनाउनको लागि चाहिँ त्यो चाहिँ स्रोत र साधन हुनु पऱ्यो। पिकअप भ्यान चाहियो हामीले चाहिँ के अरे तपाईँको प्राडो गाडी चाहियो त पनि आएन। त्यस कारणले पिकअप भ्यान चाहिँ 77 चाहिँ जिल्लामा हुनु पऱ्यो एउटा एउटा। त्यस पछाडि चाहिँ के हुन्छ, पालिका पालिकालाई कमसेकम एउटा एउटा मोटरसाइकल भनेको छ, त्यो कुरा एकदमै ठिकै हो। होला के हो, हल्कारा हुन्छ, हल्कारा भनेको पुऱ्याउने होइन कि हुलाकीले हो, पुऱ्याउनु पऱ्यो नि त, वडा वडामा पुऱ्याउनु पर्ने होला, एउटा मोटरसाइकल चाहिएन। अनि तपाईँको त 10-20 हजारको चाहिँ तलब खाने, के अरे गाडी चढेर चाहिँ गाउँ गाउँमा कति कति महँगो छ। यहाँ हामीले 10 रुपियाँ तिर्ने ठाउँ गाउँमा 100 रुपियाँ लिन्छ। सानो गाडी भनेको छ, त्यहाँ थोत्रो त्यो बाटो भनेको छ, अनि के अरे उठ्दै उठ्दैन भन्छ, अब त्यही पनि चढेर जानुपर्छ। त्यसैले त्यहाँ त्यस्तो प्रबन्ध गरियो भने हुलाक सेवालाई चाहिँ आधुनिक बनाउनु पऱ्यो, व्यवस्थित बनाउनु पऱ्यो, भरपर्दो बनाउनु पऱ्यो। त्यसको लागि चाहिँ तपाईँले भनेको कुरा चाहिँ आगामी बजेटमा हामी सबै यो कुराहरू प्रबन्ध गरेर चाहिँ अर्थको सहमतिमा चाहिँ काम गर्नुपर्छ। यसको लागि हामी लाग्ने होइन। र अनि चाहिँ तपाईँको के रहेछ भनेदेखि यहाँबाट एउटा गाडीमा जान्छ, अनि के अरे मुगलिनमा लिन आउँछ पोखरातिर गएर, अनि उसले डुम्रीमा छोड्छ, लमजुङ र मनाङ यहाँबाट हो भनेर चाहिँ यहाँ छोडिदिन्छ एउटा। अनि त्यहाँको कुनै एउटा बसले लिएर जाने, उसले बसले चाहिँ आज छोडिदियो भने छोडिदियो, भोलि चाहिँ पर्सितिको निको पर्सितिर लैराखेको हुन्छ, तनहुँमा छोड्यो, त्यसबाट उता स्याङ्जामा उता लैजाऊ भन्छ, त्यत्रो चाहिँ जिल्ला चाहिँ उता 6-7 वटा जिल्ला। यस्तो चाहिँ स्थितिले चाहिँ आजको दिनको हुलाक चाहिँ चल्दैन होला। त्यस कारणले हुलाकलाई व्यवस्थित गर्नको लागि यो चाहिँ जे जे साधनको तपाईँले माग गर्नुभएको छ, यो अहिले त अब अर्को चाहिँ बैठक पनि हुँदैन, केही पनि हुँदैन, तर अहिले नै हामीले प्लानिङ गरेर यो नयाँ चाहिँ योजनामा चाहिँ के अरे बजेटमा चाहिँ हामीले सबै कुराहरू हाम्रो प्लानिङ कमिसनसँग पनि हाम्रो हुलाकलाई चाहिँ चुस्त दुरुस्त बनाउनलाई, आधुनिक बनाउनलाई चाहिँ हुलाकको चाहिँ अलि त्यो कुरियर सेवा जुन छ नि, कुरियर सेवालाई अझ प्रभावकारी बनाउनलाई चाहिँ त्यसलाई चाहिँ धेरै चाहिँ स्रोत र साधन चाहिन्छ। हामीले अघि चाहिँ भन्नुभयो, हाम्रो अर्जुनजीले भन्नुभयो कि हाम्रो चाहिँ के अरे प्रकाशजीले भन्नुभयो, मैले व्यक्ति त भुलेँ मैले, डिजिटल इकोनोमीले चाहिँ के अरे 5% भन्नुभयो तपाईँले, पत्रिकामा मैले 3% सुने पढेको, तपाईँले 5% भन्नुभयो, तपाईँले हो क्या हो? हो कसले हो? डिजिटल इकोनोमीमा चाहिँ 5% कन्ट्रिब्युसन हुनुपर्छ जिडिपीमा भनेको। जिडिपीमा कहाँ ल आज 60 अर्ब खर्ब होला हाम्रो होइन, कति हो? 60 खर्ब हो। 60 खर्ब हो भने त के अरे 5% को दरले चाहिँ के 12 5 60 कति हो? कति हुन्छ? 3 खर्ब, 3 खर्ब हुन्छ। 3 खर्बको कन्ट्रिब्युसन यो मन्त्रालयले गर्नुपर्छ। यो मन्त्रालय अन्तर्गतको चाहिँ सबै चाहिँ जे जे चाहिँ हामी छौँ हामीले गर्नुपर्छ। त्यसको चाहिँ विज्ञापन बोर्ड लाग्नुपर्ने होला, धेरैभन्दा धेरै चाहिँ व्यवस्थित गर्नुपर्ने होला। 30, 40, 50 अर्ब उठाउनु पऱ्यो।
अब हुलाकले चाहिँ तपाईँको यो चाहिँ तपाईँको कुरियर सेवालाई चाहिँ अझ व्यवस्थित गरेर भरपर्दो बनाएर सस्तो अरूको चाहिँ प्राइभेटले चाहिँ खाइ प्राइभेट अरूले कम्पिट नै गर्न सक्दैन भनेर उसले स्रोत साधन केही पनि छैन, केही पनि छैन होइन, महँगो छ। अनि उसको आफ्नै रुट छ, कहाँ कहाँबाट सोध्नुपर्ने, के के गर्नुपर्ने, क्रिएटिभली आफूले काम गर्न पाउने उसको स्थिति छैन। त्यस कारणले त्यो चाहिँ हुलाक चाहिँ व्यवस्थापन गरेर EMS भन्छ, एक्सप्रेस मेल सर्भिस भन्ने, त्यसलाई चाहिँ अझ प्रभावकारी बनाएर धेरै छ नि त्यहाँ। त अहिले चाहिँ त्यो त्यहाँबाट चाहिँ धेरै चाहिँ के अरे आम्दानी हुन सक्ने सम्भावना, राजस्व धेरै उठ्न सक्ने सम्भावना म के देख्छु भन्दाखेरि पहिला हुलाक चाहिँ पहिला पहिला हुलाकमा चाहिँ त्यो चाहिँ त्यही सर्भिसहरू सुरु गर्दाखेरि नेपालीहरू कति थिए विदेशमा? 1% नेपाली पनि थिएन। आज त 70-80 लाख विदेशमै होला। अमेरिकाभरि, अमेरिकाको चाहिँ त्यत्रो सबै स्टेटभरि नेपाली नेपाली, युरोपभरि Nepali Nepali, Australia Nepali, Japan Nepali, Korea Nepali, सबै ठाउँमा नेपाली, मिडल इस्ट नेपाली, सबै ठाउँमा नेपाली नेपाली छैन। हुलाक सबभन्दा हाम्रो कुरियर सेवा सबभन्दा प्रभावकारी ढङ्गले या त्योसँग जोडेको इमेल सेवा अरू के के सेवा छ सबभन्दा चाहिँ धेरै चाहिँ हुनसक्छ अहिले। त्यसको चाहिँ स्कोप धेरै बढ्यो, तर त्यो अनुसार कोप गर्न चाहिँ हामीले सकेको योजना बनाएको छैन अहिलेसम्म। तर त्यो बनाउन सक्यो भने त्यहाँबाट धेरै राजस्व उठ्न सक्छ। मैले समाचार चाहिँ सामान मैले दुई तिन पटक चाहिँ अस्ट्रेलिया छोरीलाई पठाउँथेँ, DHLमा पठाएँ, आफ्नै कुरियरमा पठाउनु पर्थ्यो। अनि कोभिड लागेको बेला चाहिँ पहिला यति धेरै देशमा चाहिँ हुँदैन रहेछ, कोभिड लागेपछि त स्वात्तै झरेर अहिले अघि कति 87 कति देश भन्नुभयो, ल हेर्नुहोस् 206 देश कतिसँग चाहिँ पहिले उसको सम्बन्ध रहेछ, विस्तार रहेछ। कोभिडको बहाना भयो, सबै बन्द भयो, बन्द भएपछि खोल्ने चाहिँ हाम्रो कसैले सोचेको छैन, हामीले सोच्नुपर्छ। अब पुरानो जति देशसँग चाहिँ उसको सम्बन्ध थियो, त्यो चाहिँ सर्भिस थियो, त्यो सर्भिस चाहिँ हामीले फेरि सुरु गर्नुपर्छ। त्यसको लागि आवश्यक पर्ने स्रोत साधन जनशक्ति सबै प्रबन्ध गर्ने, अनि मात्रै हामीले यो काम गर्न सक्छौँ। हाम्रो मन्त्रालयको कन्ट्रिब्युसन त्यहाँनिर हुनसक्छ। त्यसैले आज हामीले त्यो एउटा हाम्रो समस्या हो, त्यो समस्या समाधान गर्ने कुरामा लाग्नुपर्छ भन्ने लाग्छ। अब अरू चाहिँ यहाँ धेरै कुरा छन्। अस्ति सचिवको बैठकमा के भएर सरकारी चिठीपत्र अनिवार्य रूपमा हुलाक सेवाबाट ओसार पसार गर्ने मिति 80/6/1 को सचिव बैठक निर्णयको आंशिक कार्यान्वयन अब पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि मुख्य सचिवको नेतृत्व भएको सचिवहरू बैठकमा पनि यो भन्ने, क्याबिनेटको बैठकमा मैले आवश्यक पर्दाखेरि मैले कुरो उठाउँछु, नीतिगत रूपमा पास गर्ने छ भने पास गरिदिने। सरकारी चाहिँ के अरे सरसामान त चिठीपत्र त सरकारी हुलाकले ओसार्नु पऱ्यो नि त, अरू चाहिँ प्राइभेट कुरियरमा किन चाहिँ भर पर्ने, पैसा धेरै धेरै पैसा तिरेर। त्यो चाहिँ तपाईँको सबै यो चिजको व्यवस्थापन गर्ने काम हाम्रो हो, हामीले गर्नुपर्छ। र अब चाहिँ अर्को चाहिँ यो अब टेलिकमको धेरै छ कि, टेलिकमको धेरै के छ भनेदेखि टेलिकम र एनटिए चाहिँ एक आपसमा जोडिया हुन्छ। यो चाहिँ के अरे IT चाहिँ इन्फ्रास्ट्रक्चर बनाउने कुरामा चाहिँ यो एनटिएसँग चाहिँ के को उसमा चाहिँ खर्च हुन्छ, यो RTDF होइन, ग्रामीण चाहिँ तपाईँको दूरसञ्चार चाहिँ विकास कोष, त्यसमा चाहिँ जे रकम हुन्छ त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि भनेको। किनभने गाउँ गाउँमा इन्फ्रास्ट्रक्चर बनाउन चाहिँ नाफा नहुने कारणले एनसेलले गाउँतिर बनाएकै छैन। हाम्रो चाहिँ एनटिसी त सरकारको भएको हुनाले 92% त त्यसको त गभर्मेन्टको चाहिँ स्वामित्व छ। त्यो सरकारको भएको हुनाले सरकारको जनताको सेवाको लागि स्थापना भएको संस्था भयो भने त्यसले त गाउँ गाउँ दूर दराजमा जहाँ जहाँ समस्या, जहाँ जहाँ गरिब जनताहरू छन् त्यहाँ गर्नु पऱ्यो, जहाँ जहाँ कम आउँदो हुन्छ त्यहाँ पनि गर्नु पऱ्यो। त्यो सेवाको लागि स्थापना भएको यो। त्यस कारणले यो गाउँमा चाहिँ गाउँ लेभलमा यो चाहिँ भइरहेको अरू चिजलाई पनि तपाईँको इन्फ्रास्ट्रक्चरमा डेभलप गर्ने कुरामा चाहिँ यो चाहिँ हाम्रो समस्या छ। यो तत्काल समाधान चाहिँ गर्ने, त्यसको लागि एनटिए र चाहिँ एनटिसीले काम गरेर मन्त्रालयले त्यसको सहजीकरण गरिदिने काम पनि गर्नुपर्छ। त्यो चाहिँ हाम्रो चाहिँ कुरा हो। अर्को चाहिँ तपाईँको यो के अरे अर्को हाम्रो पुँजीगत खर्च नहुने कुरा चाहिँ मुख्य बाधक चाहिँ हाम्रो सार्वजनिक खरिद ऐन त हुँदै हो, त्यो नियमावली त हुँदै हो, र हामी जस्ता मान्छेहरूको मानसिकता र प्रवृत्ति त हुँदै हो। तर त्यसको अतिरिक्त पनि के छ भने यो वन मन्त्रालयले के ठान्छ, यो नेपाल रक्षा गर्ने जिम्मा मेरो मात्रै भन्ने ठान्छ त्यसले। कुनै प्रदेश सरकारले विश्वास गरेन, कुनै अरू मन्त्रालयले विश्वास गरेन। एउटा रुख ढल्दाखेरि पनि ढल्दाखेरि ओहो मेरो छोरा चाहिँ के अरे या छोरी चाहिँ के अरे ढाले जस्तो हुन्छ भन्ने ठान्छ त्यो डिएफओहरू, वनको सचिवहरू त्यो ठान्छ। त्यो सबै कुरा चाहिँ मन्त्रीलाई धेरै थाहै हुन्न। अनि यति धेरै चाहिँ विकास निर्माणको कामहरू अवरुद्ध गरेर सालको 10वटा रुखको चाहिँ महत्त्व हुन्छ कि तपाईँको के अरे 1000 मान्छेको चाहिँ जीवनको चाहिँ महत्त्व हुन्छ भन्नुहोस् त। त्यो चाहिँ सालको रुख काट्ने, अर्को चाहिँ त्यसै 10वटा काट्यो भने 20वटा अर्को रुख राख्ने लगाउने। तर यो चाहिँ के अरे वन मन्त्रालयले वन के अरे वन तथा निकुञ्ज के अरे वन्यजन्तु निकुञ्ज विभागले जे खालको अवरोध सिर्जना गरिराखेको हुन्छ त्यसको सहजीकरण गर्ने, त्यसको पोलिसी बनाउनुपर्छ भन्ने अस्ति हामीले छलफल पनि चलाएका छौँ। मन्त्रालयगत समन्वय हुनु पर्यो। जस्तो हाम्रो मन्त्रालय पनि एउटा पीडित मन्त्रालय हो, किनभने केबल चाहिँ लग्यो, त्यहाँ चाहिँ तपाईँको त्यहाँ बिजुली सँगसँगै लग्यो, बिजुली चाहिँ फेरि चाहिँ के भूमिगत भन्छ, केबल चाहिँ हाम्रो भत्काइदिन्छ, खानेपानीले ड्याङ ड्याङ चाहिँ तपाईँको चाहिँ त्यो सडक भत्काइदिन्छ, हाम्रो केबलहरू फालिदिन्छ। यो सबै चाहिँ समन्वय नभएर अनि बिग्रिरहेको छ। यो मन्त्रालयको बिचमा समन्वय हुनुपर्छ भनेर हाम्रो यो अस्तिको क्याबिनेटको एउटा बैठकले निर्णय गरेको छ होइन। तर यो चाहिँ मन्त्रालयको चाहिँ बिचमा त्यसको चाहिँ कार्यान्वयनको लागि फेरि सचिवहरूको बिचमा पनि छलफल गरेर काम गर्नुपर्छ। यो चाहिँ समस्या समाधान गर्नुपर्छ हामीले। अब यो सबै अरू अरू धेरै मैले व्याख्या गरेन है तपाईँहरूको समस्याको। अहिले के भयो, स्थानीय तहले चाहिँ मेरै जग्गा यो भन्ठानेर हाम्रो टावर, टेलिफोन टावरहरूको चाहिँ तपाईँको रोयल्टी लिने भने कि के भन्ने कर उठाउनु लाग्यो कि चाहियो हामीलाई यति पैसा स्थानीय तहलाई, हाम्रो पालिकालाई चाहियो भनेर भन्यो। अब उसले चाहिँ कर त सरकारलाई नै तिर्छ, टेलिकम्युनिकेसन त फेरि सङ्घीय सरकारको चाहिँ मातहतको संस्था हो यो, यसले चाहिँ सबै ठाउँमा त गर्न पाउनु पऱ्यो। त्यसले त्यसो के अरे स्थानीय तहलाई पनि तिर्ने, प्रदेशलाई पनि तिर्ने, सङ्घलाई तिर्ने चाहिँ कुरा सम्भव छ? सम्भवै छैन। त्यस कारण यसमा चाहिँ स्थानीय तहलाई चाहिँ हामीले चाहिँ कन्भिन्स गरेर चाहिँ कुरा गर्नुपर्छ, त्यो चाहिँ समस्या समाधान गर्ने। र अब अहिले चाहिँ के गर्नु पऱ्यो भनेदेखि धेरै अगाडिदेखि भनेको छ हामीले 4G चाहिँ एलटीको कभरेज चाहिँ गर्ने भनेर कति हिजो पनि भनेको थियौँ, उहिले 78 सालमै सक्छौँ भने होला होइन, कति सालदेखि, तर आज 81 सालसम्म हामी त्यही भनिरहेको छौँ, त्यही भनिरहेको छौँ। भन्दाखेरि हामी अस्ति मैले उहाँलाई गाली गरेको थिएँ, यो 10% चाहिँ के अरे 0.75% किन भनिराखे, 2.5 किन भनिराखे, सक्ने भनेर भनिदिनु न, अनि 2 वर्ष लाग्ने र 1 वर्ष सकिएन 2 वर्षमा सकिएला, आँटेर गर्नुपर्छ सकिन्छ, जिब्रोले ओठले होइन दाँतले समात्नुपर्छ सकिन्छ, ओठले समातेपछि फुत्किहाल्छ नि। गरे जस्तो भनेर गर्ने राख्ने भनेर राख्यो, अनि पपुलिस्ट हुनलाई चाहिँ ल अब चाहिँ 4G चाहिँ कभरेज सबै चाहिँ नेपालको चाहिँ सबै घर घरमा पुग्छ भनेपछि त ताली पायो नि। ताली पाउने काम गर्ने, के अरे नीति बनाउने, योजना बनाउने, तर त्यो काम चाहिँ नगर्ने हाम्रो प्रवृत्ति हो यो। त्यहाँदेखि यसलाई चाहिँ यो प्रवृत्तिलाई अन्त्य गरेर हामीले चाहिँ मैले भने के अरे हाम्रो सङ्गीता म्याडमलाई मैले भनिरहेको छु, यो वर्ष सकिन्न भने अर्को वर्ष, यो वर्ष चाहिँ पनि प्लानिङ गरौँ कि हामी कति चाहिँ कभरेज गर्ने, 4G चाहिँ त्यो कभरेज चाहिँ सबै ठाउँमा पुग्नुपर्छ भनेर। अबको जमाना नभयो हामी 5G चाहिँ तपाईँको के अरे टेक्नोलोजी जेनेरेसन चाहिँ 5 जेनेरेसन 5th generation प्रयोग गर्ने भनिरहेको छौँ टेक्नोलोजी, अझ 6th generation पनि हुनसक्छ भनेर भन्नुभएको छ उहाँले। अनि हाम्रो चाहिँ आज चाहिँ मेरो चाहिँ मोबाइलमा चाहिँ अहिले पनि 4G भनेर केही पनि आउँदैन, 3G 3G भन्ने मात्रै आइरहेको हुन्छ, 2G र 3G मात्रै आइरहेको हुन्छ नि। 4G को कभरेज हाम्रो राम्रोसँग छैन। 4G त लगानी राम्रो भइसक्यो। मैले सुने चाहिँ हिजो 4G को चाहिँ 4G generation चाहिँ तपाईँको कार्यान्वयन गर्नलाई 26 अर्ब खर्च भयो हाम्रो। त्यो 26 अर्ब खर्च गरेर चाहिँ 4G LTE चाहिँ टेक्नोलोजी कार्यान्वयन गरेपछि त नेपाल एनटिसीको चाहिँ के अरे र एनसिएलको पनि, एनटिसी र एनसिएलको त स्वात्तै चाहिँ तपाईँ आम्दानी बढ्नुपर्ने हो नि, कहाँ छ? घट्दै गयो, घट्दै गयो। त्यो वास्तविक मूल्याङ्कन गरौँ न, सत्य तथ्यमा आधारित भएर मूल्याङ्कन गरौँ न, किन त्यस्तो भयो? 26 अर्बको चाहिँ एउटा चाहिँ प्लानिङ चाहिँ योजना चाहिँ कार्यान्वयन भइसके पछाडि अनि त्यसको चाहिँ तपाईँको त्यो बढ्दै जानुपर्ने। पहिले 60 70 80 75 कति अरब थियो वर्षको, अहिले कतिमा झरेको छ? हामी हुँदा हुँदा चाहिँ तल झरिसक्यौँ। अनि अब मान्छेले बाहना पाइसके, होइन यो त अब सरकारी बनाएर कामै छैन, यो त चाहिँ पिपिपी मोडलमा जानुपर्छ भनेर मलाई दुई चारजनाले कान फुकिसक्यो। यो तपाईँको कुरा मैले सुनेँ तर कार्यान्वयन गर्दिनँ मैले यो भने, म त्यसैलाई बोली बनाउँछु नि भनेर भनेको छु। बरु हुनसक्छ पब्लिक चाहिँ तपाईँको सेयर चाहिँ अलिकति बढाइदिउँ, न 92को ठाउँमा चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको 80 मात्रै लिउँ या 85 मात्रै लिउँ, बाँकी अलिकति बढाइदिउँ भन्न सकिएला। तर अहिले नै हामी चाहिँ तपाईँको प्राइभेटलाई दिएर चाहिँ यो संयुक्त भेन्चरमा चलाउने कुरा चाहिँ अहिले कल्पना गर्न सक्दैनौँ हामी। त्यस कारणले गर्दाखेरि यो चाहिँ यो चिजको चाहिँ एनटिसीमा जे जे समस्या छ त्यो समस्या समाधानको लागि हामीले चाहिँ मन्त्रालयले धेरै काम गरिदिनु पर्नेछ। ओटिटीको चाहिँ अब सबै कुरो चाहिँ आइहाल्यो। यो चाहिँ तपाईँको यो आइएसपीको नियमन गर्ने कुरादेखि लिएर सबै कुरा गर्दाखेरि अब चाहिँ हामी एकैचोटि 5-5 वर्ष राखेर 20 अरब एकैचोटि लिने अनि त्यहाँनिर पासो थाप्ने केही गर्ने भन्ने कुरा नगर्ने, बरु वर्ष वर्षमा चाहिँ रोयल्टीमा चाहिँ समावेश गरेर लैजाने। त्यो चाहिँ हाम्रो पनि 4+2 चाहिँ पर्सेन्ट चाहिँ छँदैछ, बाँकी कति पर्सेन्ट लिन्छौँ हामी? 8 हाम्रो चाहिँ के अरे विधेयकमा चाहिँ हामी भनौँला पहिले 10% थियो, हामीले 10% धेरै हुन्छ कि भनेर चाहिँ 7% 8% 9% कति हुन्छ भनिरहेको छौँ। त्यति लागु गरेपछि उसले चाहिँ एकैचोटि 20 अरब तिर्नु पर्दैन, अनि सजिलैसँग चाहिँ हाम्रो राजस्व पनि उठिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सरलीकृतमा लैजानु पर्ने यो सबै चिज गऱ्यो भने एनटिसीको चाहिँ भूमिका र एनटिसीले पनि के गर्नुपर्छ भने अब चाहिँ अर्काले चाहिँ सबै चाहिँ आइएसपीले खाइसक्यो भनेर रोएर बस्ने होइन क्या। आइएसपीले गर्ने कामहरू हामीले पनि गरिदिने। अब हामी चाहिँ तपाईँको चाहिँ के अरे भोइसको पनि काम गर्ने, यता उसको नेटको पनि काम गर्ने, हामी दुइटै काम हामीले किन नथाल्ने, हामीले कसले रोक्छ र? भाइनेटले किन दिने? एनटीले चलाउनु पऱ्यो टेलिभिजनको चाहिँ क्या उसहरू के बक्स भनेको छ नि, त्यो चाहिँ हामी आफूले राख्नु सुरु गरौँ सबै। अर्कालाई गाली गर्ने होइन, आफूले त्यो काम सुरु गरेर उसलाई जवाब दिने हो, त्यो चाहिँ काम गरौँ। त्यसको लागि चाहिँ आज हामीले चाहिँ यो जे जे समस्याहरू यहाँ पैदा भएको छ त्यो चाहिँ कतिपय कुराहरू तपाईँले हुन्छ मन्त्रालयले नीतिगत रूपमा चाहिँ नियमको रूपमा चाहिँ कहीँ सहजीकरण गर्नु पऱ्यो, जनशक्तिको व्यवस्थापन कहीँ सहजीकरण गऱ्यो भने मन्त्रालय तयारै छ, तपाईँले त्यो काम गर्नु होला। अब टेलिभिजनको कुरा छ, टेलिभिजनको चाहिँ कुरामा चाहिँ त्यो सेट टप बक्सको चाहिँ उहाँले व्यवस्थालाई सरकारसँग सहयोग गर्नु पऱ्यो भनेको छ। हामी चाहिँ तपाईँहरूसँग कुराकानी गरेर कसरी समाधान गर्ने यो गर्ने, तपाईँले पनि त्यो चाहिँ काम चाहिँ हामीले गर्नु पऱ्यो होइन। र तपाईँले जे जे माग राख्नु भएको छ समाधानको उपाय, त्यो समाधानको काम गर्नको लागि भोलिको दिनदेखि नै अब मन्त्रालयसँग चाहिँ के अरे समन्वय गरेर चाहिँ काम गर्न लाग्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। गोरखपत्रको चाहिँ भवनको कुरा त मैले गरिरहेको छु। यसपटक चाहिँ हामीले सबै तयारी गरेर अब अर्थसँग पनि के अरे र प्लानिङसँग पनि हामीले सल्लाह गरेर चाहिँ त्यसको चाहिँ भवन चाहिँ जग्गा थोरै छ तर प्राइम ठाउँमा छ, त्यो चाहिँ तपाईँको त्यसको चाहिँ के अरे सबै सञ्चालन गर्ने गरेर चाहिँ कमर्सियल बिल्डिङको रूपमा डेभलप गऱ्यो भने त्यसबाट धेरै चाहिँ हुनसक्छ हाम्रो, त्यो पनि हुन्छ। तर गोदाम घर चाहिँ त्यहाँ हुँदैन, अन्तै खोज्नुपर्छ हामीले। र त्यसको लागि पनि हामीले दुई चारवटा चाहिँ भवन यसपटक चाहिँ हामीले प्रस्ताव गर्नुपर्छ। एउटा चाहिँ एनटिएको भवन प्रस्ताव गर्नु पर्यो, एउटा चाहिँ तपाईँको गोरखपत्रको भवन, अर्को कुरो भवन छ फेरि कहीँ छुट्ला फेरि या मैले भवनको त अहिले भन्छु। त यो चाहिँ कुरा हो। त्यस कारणले अब राजकुमारजीले भन्नुभएको पनि ठिक छ होइन, यो के अरे प्रविधिको प्रयोगमा सारा गर्नुपर्छ, सारा जनशक्ति व्यवस्थापन अभाव छ, त्यसको पनि भवनको अभाव छ, त्यो सबै चिज चाहिँ म्यानेज गर्ने काममा हामी लाग्ने, त्यो तपाईँको ओएनएमको मसौदा चाहिँ गर्ने, त्यो आइडिएमएस एमसीको पनि हामीले समस्या छँदैछ, त्यो समस्या समाधान गर्ने र आइडिएमसीको चाहिँ के अरे भवन चाहिँ बिल्डिङ बनाउनु त सबै तयार छन्। हाम्रो छिमेकीहरू चाहिँ एकदम उदार दिलले चाहिँ गर्छु भनेको छ, तर हामी चाहिँ केमा छौँ भनेदेखि हामी छिमेकीहरू किन दिने, एउटा छिमेकीलाई दियो अर्को छिमेकी रिसाउँछ, अर्को छिमेकीलाई दियो अर्को छिमेकी रिसाउँछ, कसैले चाहिँ सामान नछुने चाहिँ अर्को चाहिँ मित्र राष्ट्रलाई गुहार्ने भनेको के गर्नै पर्दाखेरि त्यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। कोही कोहीसँग मैले कुराकानी गरिरहेको छु के हुन्छ, आज चाहिँ हाम्रो चाहिँ कोरियन राजदूतसँग भेट हुन्छ, अब यो बनाइदियो भनेर के माग गरिहाल्नु पहिलो दिनमै होइन। तर हामी चाहिँ यसो काम गरिरहेका छौँ, त्यो कन्स्ट्रक्सन के अरे भइरहेको छ, साँघुरो भइरहेको छ भन्ने कुरो त गरौँला। त्यस कारणले चाहिँ यी कुराहरू चाहिँ राखेर अब अरू चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणको काम चाहिँ कहिले पनि देखिएन, नियमन र मोनिटरिङको काम हो, काम चाहिँ त्यो हुन सकेको छैन, त्यो काम गर्नुपर्छ। अब हामीले एउटा मुद्दा जितेका छौँ, त्यो मुद्दा जितेर त्यसको फुल ट्याक्स आओस्, त्यसको धेरै कुरा चाहिँ खुल्छ। त्यो काम चाहिँ खुलेपछि काम गरेन भने अब तैँले गरेन भनेर चाहिँ ठडाउनुपर्छ, एनटिएलाई औँला उठाउनुपर्छ, त्यसको काम चाहिँ काम गर्नु पऱ्यो होइन। तर यो विष्णुजीले एउटा कुरा भन्नुभयो पुँजीगत खर्च कम हुनुमा यो बजेट कार्यक्रम स्वीकृत गर्ने कुरा चाहिँ प्रक्रिया चाहिँ ढिलो हुन्छ। कार्यक्रम स्वीकृत के अरे ऊ त बजेट पास भइसकेपछि साउनमै सक्दिउँ न, भदौदेखि हामी प्रक्रिया सुरु गरौँ, हाम्रो त असोजसम्म चाहिँ पुग्दो रहेछ, पुरानो प्रक्रिया रहेछ। त्यो कारणले जे जे कुराले ढिलो भएको छ त्यो कुरा चाहिँ पनि जे गरौँ हामी होइन। जनशक्तिको व्यवस्थापन गर्नुपर्छ, हाम्रो आइडिएमसीको पनि गर्नुपर्ने छ, यता चाहिँ तपाईँको त्यो उसको पनि गर्नुपर्ने धेरै चाहिँ ठाउँको छ। अब यसपटक चाहिँ हामीले सायद चाहिँ 5G technology चाहिँ महानगरपालिकामा सुरु गर्नुपर्छ होला। 5G technology चाहिँ एप्लाई गरेर इम्प्लिमेन्ट गरेको चाहिँ पहिलो संस्था एनटिसी हो भन्ने कुरा चाहिँ पार्नुपर्छ। त्यसले आफ्नो चाहिँ त्यो सबै चिज लिएर चाहिँ आफ्नो व्यापार व्यवसाय चाहिँ बढाउनुपर्छ भन्ने लाग्छ मलाई। धर्मजीले भन्नुभएको कुरा ठिकै हो, पोखरामा चाहिँ राम्रो ठाउँमा चाहिँ जग्गा छ, त्यहाँ चाहिँ भवन बनाउने कुरा चाहिँ कति हामी यसपटक चाहिँ कुराकानी गरौँ होइन। विज्ञापन कसरी उठाउन सकिन्छ कुरा गर्ने, ऐनमा नियममा नियमावलीमा के के संशोधन पर्छ गर्ने, कुन कुन मन्त्रालयसँग समन्वय गर्नुपर्छ गर्ने। तर तपाईँले चाहिँ हामीसँग कुराकानी गरेर त्यो चाहिँ के के गर्नुपर्छ तपाईँले आज उठाउनु भएको छ त्यो कुरा चाहिँ हामीले यो चाहिँ 3 महिनाभित्र सक्नुपर्छ। धेरै कुरो नीतिका साना साना कुराहरू मन्त्रालय गर्ने कुरा त जो चाहिँ तपाईँको के अरे संसदमा चाहिँ पास गर्ने कुरा हामीले प्रोसेस के अरे बढाउने, प्रोसेस चाँडै बढाउने कुरा हो, उसले चाहिँ लगाइदिन सक्छ। धेरै आफ्नै मन्त्रालय गर्ने कुरा गरिहाल्ने हो नि, 3 महिनाभित्र सक्छौँ नि हामी त्यो सबै काम गर्ने। अब अर्को चाहिँ तपाईँको हाम्रो ठुलो इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने छ, एउटा चाहिँ तपाईँको एनटिएको चाहिँ बिल्डिङ बनाउनै बाँकी छ, एउटा जिपिएसको नयाँ बिल्डिङ चाहिँ बनाउनु पर्ने बाँकी छ, आइडिएमसीको चाहिँ बिल्डिङहरू चाहिँ धेरै बनाउनु पर्ने छ। त्यसको चाहिँ तपाईँको उता कोलपुर होइन, कोलपुरमा भएको र हेटौँडामा भएको चाहिँ स्थिति अर्को ठाउँमा पनि खोल्नुपर्छ भन्ने चाहिँ आइरहेको छ। यहीँकोलाई बलियो बनाउनु पऱ्यो। त्यहीसँग जोडेर हामीले चाहिँ नलेज पार्कहरू खोल्नु पऱ्यो भनेको छ। एआईको चाहिँ टोली आउँदाखेरि के हुन्छ, एआईको लागि चाहिँ रिसर्च सेन्टरहरू चाहिँ बनाउनु पऱ्यो ठाउँ ठाउँमा भन्ने छ हुन्छ। 7वटै प्रदेशमा एउटा रिसर्च सेन्टर बनाउनु पऱ्यो एआईको भन्ने छ, जसका माध्यमबाट हामी धेरै काम गर्न सक्छौँ भन्ने छ। हाम्रो पोस्ट अफिसहरूको धेरै ठाउँमा चाहिँ के अरे सम्पत्ति धेरै छ त्यसको, विभिन्न जिल्ला जिल्लामा गोरखपत्र संस्थानको पनि हुलाकको पनि, त्यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ तपाईँको हाम्रो हुलाकको चाहिँ गोसारा हुलाक यति धेरै साँघुरो भएको छ, यति धेरै काम गर्नुपर्ने छ। त्यसले सबभन्दा हेला गरेको के अरे सौतिनी छोरा भन्छ, भन्न त नहुने होइन, छोरा जस्तै भएको छ त्यो हुलाक। त्यस कारणले त्यो गोसारा हुलाकलाई चाहिँ हामीले त्यसले भनेका के के कुराहरू हामीले मन्त्रालयबाट समाधान गर्नुपर्ने छ, सरकारसँग जानुपर्ने पनि छैन। त्यो समाधान हामी गर्छौँ। त्यो समाधान गऱ्यो भने त्यसले चाहिँ धेरै काम गर्न सक्छ, त्यसले आफ्नो धेरै यो क्षमता देखाउन सक्छ र धेरैको रोजगारी दिइराखेको पनि स्थिति पनि हो त्यसले। त्यस कारणले त्यो काम चाहिँ गर्ने हो। र अर्को चाहिँ यो डिएनएफको चाहिँ एप्लिकेसन चाहिँ हामीले यो वर्ष चाहिँ ठुलो प्रोग्राम चाहिँ लैजानुपर्छ र हामीले बजेट चाहिँ धेरै माग्नुपर्छ। यो चाहिँ गर्नेबाट डिएनएफको चाहिँ हामीले ओभरलुक के अरे मतलब ओभरभ्यू गरेका छौँ होइन, के अरे त्यसको चाहिँ पुनरावलोकन गरेका छौँ, त्यो पुनरावलोकन रिभ्यू गरेका छौँ। रिभ्यू गर्दाखेरि धेरै चाहिँ चेन्ज गर्नुपर्ने देखियो, पहिले बनाएको सामान्य चाहिँ के अरे पोलिसीले भएन। त्यस कारण त्यो पोलिसी कार्यान्वयन गर्ने भने हामीलाई अरबौँ रुपियाँ चाहिन्छ। र के अरे र अर्को चाहिँ तपाईँको सेटेलाइट भने सेटेलाइट भनेको छ, सेटेलाइटको चाहिँ एक पैसा पनि छैन। हाम्रो चाहिँ यहाँको हिरो चाहिँ प्रोजेक्टमध्येको एउटा सेटेलाइटको हो। हिरो प्रोजेक्ट भनेको अर्को डिएनएफ नेपाल हो, डिएनएफ हो, नेपाल के अरे डिजिटल नेपाल चाहिँ फ्रेमवर्क हो। अर्को चाहिँ हाम्रो यो सबभन्दा समस्याग्रस्त भएर एसपिसी यो वर्षभित्र हामीले त्यो चाहिँ के अरे बने बने रहेछ तर ठाउँ पनौती भन्दो रहेछ होइन, त्यो पनौतीको चाहिँ कति नम्बर वडा भन्दो रहेछ, ठाउँ त त्यस्तै चाहिँ नजिकै देखिन्छ। त्यसको हरिबिजोग देखेर आएको अस्ति मान्छे एउटा चाहिँ जेलमा गयो, अर्कोलाई गएर त्यो पनि भागो गर्नु नसकेर, अनि त्योसँग जोडेका मान्छेहरू सबै जेलमा छन्, मुद्दा खेपेर बसेको छ, भागाभाग छ। घर त्यत्रो चाहिँ घर बनाएको छ, घर आजकल चाहिँ ठेकेदार भागेको कसले समात्ने, त्यो समात्ने सिओ पनि छैन, मन्त्रालय पनि हेर्ने भ्याएको छैन त्यहाँ। त्यस्तो हरिबिजोग छ। र दुईवटा चाहिँ तपाईँको कति करोडको, 59 करोडको होइन, दुईवटा चाहिँ तल 39 करोडको दुईवटा मेसिन छ। त्यो मेसिन राख्ने चाहिँ तपाईँको गोदाम घर चाहिँ ठेकेदारले पुरो नगरेर भाग्यो हुनाले त्यो मेसिन दुईवटा मेसिन आँगनमै छ, त्यो कन्टेनर पनि राखेको छ, 2 वर्ष भइसक्यो। कति चाहिँ तपाईँको चाहिँ के अरे हरिबिजोग भने त्यही हो नि, भगवान्को त बिजोग हुन्छ नि, हाम्रो बिजोग किन नहुने हो। त्यो चिजलाई चाहिँ सुरक्षण मुद्रण केन्द्रलाई चाहिँ तपाईँको अपरेसनमा ल्याउनुको लागि चाँडै त्यसको सिओ चाहिँ गर्ने, चाँडै त्यसको चाहिँ तपाईँको यो ओएनएम गरेर चाहिँ त्यो संस्था चलाएर यो वर्षमा चाहिँ हामीले चाहिँ एउटा ऐतिहासिक काम गरेका छौँ। त्यो हामीले गरेर गर्न सकेनौँ, तर जनशक्ति सामग्री केन्द्रले अब हुलाक टिकट यहीँ छापो अस्ति निर्णय गरेको हामीले। अब लाल पूर्जाको चाहिँ त्यो लाल पूर्जा चाहिँ त्यसले छाप्ने भयो, अब केही न केही त्यसले छापिरहेको छ, छाप्छ भनेको छ। हाम्रो ऐनले त्यही भन्दो रहेछ, हाम्रो सहमतिमा स्वीकृतिमा त्यो छापेको। अब हामीले चाहिँ यो सकिन्छ यही वर्षभित्र सकिने भने कमसेकम 2 वर्ष लगाएर ब्याङ्क नोटदेखि लिएर passport, national ID, citizenship, smart कार्डहरू सबै यस्तो चाहिँ यो के अरे अनि के अरे एक्साइज ड्युटीको चाहिँ स्टिकरहरू के के हुन्छ नि, राजस्वले लगाउने स्टिकरहरू, त्यस्तो सबै के अरे चिज चाहिँ जे जे छाप्नुपर्छ सरकारको तर्फबाट सबै छाप्न सक्ने क्यापासिटीको चाहिँ के अरे सेक्युरिटी प्रिन्टिङ प्रेस निर्माण गर्ने चाहिँ हाम्रो दायित्व हो। आज हामीले त्यो समस्याको समाधान गर्नलाई पहिला त्यसको दुईवटा काम छ। एउटा चाहिँ ऐन कानुन बनाएकै छ, अब हामी त्यो नियमावली पनि बनाउँदैछौँ, हामी ऐन बनेकै छ। अब सिइओ चाहिँ के अरे नियुक्ति गर्ने, त्यसबाट त्यसको ओएनएम गरेर चाहिँ निश्चित कर्मचारीहरू चाहिँ भर्ना गरेर चाहिँ त्यो चलाएर त्यो सबै चिज चाहिँ व्यथिति भएर बसिरहेको छ, त्यो व्यवस्थापन गर्न सक्यो भने ठुलो काम हुन्छ, अरबौँ रुपियाँ चाहिँ राजस्व बच्छ। या चाहिँ त्यो खर्च हुने। अब अहिले चाहिँ तपाईँको के अरे उसले परराष्ट्र मन्त्रालयले 5 वर्षको लागि चाहिँ तपाईँको पासपोर्ट छाप्नु पऱ्यो भनेर मागेछ। अब पासपोर्ट अहिले छापेन भने बर्बादै हुन्छ भने त पासपोर्ट छापिदिनु पऱ्यो। हामीसँग चाहिँ के त्यो पासपोर्ट छाप्ने चाहिँ क्वालिटीको अर्को छँदै छैन, हामी त तयारै छ भएको छैन, हाम्रो मेसिनै राख्न पाएको छैन, खोल्न पाएको छैन, कसरी हुन्छ हाम्रो। त्यस कारणले यो सबै चिज चाहिँ अहिले पनि जाने भयो, अब अरबौँ रुपियाँ जान्छ। त्यस कारणले त्यो सबै चिज चाहिँ को समस्याबाट मुक्त हुनुको लागि चाहिँ हाम्रो आफ्नै सेक्युरिटी प्रिन्टिङ प्रेस चाहिँ हुनुपर्छ। त्यसको लागि त्यो सेन्टर चाहिँ स्थापना गर्नुपर्छ। यति कुरा राखेर फेरि पनि म यो सबै प्लानिङ कमिसनको सहसचिवले हाम्रो मान्यज्यूले जे जे कुरा उठाउनु भएको छ हाम्रो ध्यान गएकै छ। हामीले त्यो जे जे हाम्रो कमजोरी भएको छ कमजोरी स्वीकार्नुपर्छ हामीले।
जो मान्छेले कमजोरी स्वीकार्दैन त्यो मान्छे कहिले पनि सफल हुन्न। आफ्नो कमजोरी स्वीकार्ने हाम्रो कम खर्च भएको साँचो हो, त्यसलाई हाम्रो ह्युमिलेट भने हाम्रो चाहिँ विरोध हो र हामीलाई आलोचना गरेको, आलोचना र विरोध फरक चिज हो नि। उहाँहरूले हाम्रो विरोध गरे होइन, हाम्रो आलोचना गरे, यो काम भएन है, राम्रो गर्नु पऱ्यो भने त्यो गर्ने हो हामीले। यो अरू चाहिँ चिजहरू पनि जे जे प्रश्न उठाएको छ, खालि यो के अरे प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने खालको या चाहिँ नेसनल जिडिपीमा कन्ट्रिब्युसन गर्ने खालको त्यस्तो प्रोजेक्टहरू हुनु पऱ्यो भने हो नि। अघि हाम्रो अर्थजीले भनेको अर्थ त्यस्तो प्रोजेक्ट चाहिँ हामीले बनाउनु पऱ्यो। अर्थले पनि त्यही भने हो क्या हो जस्तो लाग्छ मलाई होइन। त्यस कारणले हाम्रो त्यस्तो चाहिँ प्रोजेक्टहरू भनेको एआईले चाहिँ हाम्रो प्रोडक्सन प्रोडक्टिभिटी बढाउन सक्छ, हाम्रो चाहिँ तपाईँको के अरे इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छ त्यसले। हो त्यसमा कुनै न कुनै भूमिका चाहिँ तपाईँको यो के अरे यो एसपिसी सेन्टरको पनि हुन्छ। यस्ता धेरै संस्थाहरू छन् हाम्रो नदेखिने कुरा। टिकटक खोल्दाखेरि बन्द हुँदाखेरि हजारौँ नेपाली युवाहरूको चाहिँ जागिर गएको छ कि त्यो खोलेपछि त्यसको माध्यमबाट धेरै काम गर्दो रहेछ नि त उनीहरूले। अहिले त्यस्ता त्यस्तै चाहिँ सबै चाहिँ के अरे अनलाइनका माध्यमबाट अहिले झन्डै झन्डै अब एक खरबको हाराहारीमा पुग्छ होला एक हाम्रो चाहिँ रोयल्टी होइन। उनीहरू चाहिँ विभिन्न ठाउँबाट ल्याइराखेको हुँदो रहेछ नि त। त्यो प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि भाषण गर्ने बेला 67 अरब चाहिँ भयो भन्नुभएको थियो, अहिले त 1 खरब त पुग्यो होला। त्यसको अनसिन त्यत्रो चाहिँ तपाईँको के अरे इन्कम त्यहाँबाट आउँदो रहेछ हाम्रो। त्यस कारणले त्यो चिजलाई चाहिँ हामीले जति गर्न सक्यो इन्कम जेनेरेट पनि हुने, गरिबी निवारण पनि हुने, तपाईँको अनि प्रोडक्सन प्रोडक्टिभिटी पनि बढ्ने, त्यसकै माध्यमबाट एआई प्रयोग गर्ने, त्यसको अरू चाहिँ तपाईँको चिजहरू प्रयोग गऱ्यो भने हाम्रो चाहिँ धेरै चाहिँ सुशासन कायम हुने चिज यस्तै हो। र अर्को यो वर्ष चाहिँ हामीले गर्नुपर्ने कुरा के छ भन्नु होला भनेदेखि अब जिआइओएमएस भन्छौँ हामी, हाम्रो चित्तै सानो के, चित्तै सानो। मेरो चाहिँ आफ्नो मन्त्रालयको कर्मचारीहरूले तपाईँहरूलाई म भन्छु चित्तै सानो, मलाई भनौँ के भन्नुभयो, सबै चाहिँ जिआइओएस कतिमा 10वटामा गर्ने, कति हजार छ नेपालमा कार्यालय, सरकारी कार्यालय, अनि 10वटा गरेर तिमी 20 वर्षमा पुरो गर्छौ यो योजना। चित्तै सानो हाम्रो क्या, 10वटा ठाउँमा 100वटा गर्छु भन्नुपर्ने हो। मैले जबरजस्ती 20वटा गरेर 5वटा भने हो कि अझ होइन, 10वटा कि 20वटा कुरा बल त्यो त सक्दो रहेछ नि त, सजिलै रहेछ नि। त्यो पनि तालिम दिने कुरा हो, आफूले गएर चाहिँ सारा त्यस्तो खोलिदिने होइन, यो काम गर्न सकिन्छ। यो इन्डोनेसियाको एकजना मान्छेले भन्थे, तिमीले चरा पाल्ने हो भने भँगेरा पाल्ने होइन, बाजै पाल्नुपर्छ भन्थ्यो। कुरै हो, कुनै पशु पन्छी पाल्ने भने हात्ती पाल्न, गँडे पाल्न, किन बाख्रा पाल्ने, बोका पाल्ने, किन खरायो पाल्ने भन्छ। त्यो एउटा चाहिँ सिद्धान्त हो क्या। त्यो पनि हामी सानो सिधो सानो सानो कुरो गर्छौँ, कोहीले गर्ने भने नि 1 अरब लाग्ने प्रोजेक्ट हुन्छ, अनि एक वर्षमा 1 करोड चाहिँ के अरे छुट्याइराखेको हुन्छ, 100 वर्षमा सक्ने थियो त्यो त कहीँ नभए 5 वर्षमा सक्नु पऱ्यो, एक वर्षमा 20 करोड त हाल्नु पऱ्यो, नभए 25 करोड हाल्नु पऱ्यो, 4 वर्षमा सक्नु पऱ्यो, नभए चाहिँ 33 करोड हाल्नु पऱ्यो, 3 वर्षमा सक्नु पऱ्यो। अब हामीले त मनै चाहिँ सानो अनि सानो सानो गऱ्यो, अनि विभिन्न ठाउँमा चाहिँ के हुन्छ, 25 करोडको त 25वटा योजना आउँछ नि, एक एक करोड हालिदियो, न चाहिँ के अरे बाछा मुख न चाहिँ उसको मुखमा भन्थ्यो नि, न ठेकीमा न बाछा के अरे पाडा मुखमा भन्थ्यो, दुध खेर जाने, सबै चाहिँ खेर जाने हुन्छ। त्यस कारणले चाहिँ हामीले अब चाहिँ हामीले गर्नुपर्ने कुरा के छ भने 4G नेटवर्कलाई नेपालभरि कभरेज गर्ने प्लानिङमा चाहिँ हामी अब लाग्नु पऱ्यो। यो समस्याहरू चाहिँ एनटिसीको समस्याहरू समाधान गरेर यो जिआइएमएसको चाहिँ म के भन्छु भनेदेखि हाम्रो चाहिँ मन्त्रालय चाहिँ भन्दाखेरि चाहिँ कमसेकम यो वर्षभित्र त्यो प्लानिङ गर्ने, त्यहीभित्र चाहिँ प्लानिङलाई हाम्रो म्याग्निफाई गर्नु पऱ्यो, इलाज गर्नु पऱ्यो। र यो वर्ष सकिन अर्को वर्षसम्म कमसेकम 753वटा 6743वटा वडा यी सबैमा चाहिँ एउटै चाहिँ ढङ्गले चल्नु पऱ्यो। जिओएमएसको एउटै सिद्धान्त लागु हुनु पऱ्यो सबैमा। सरकारको चाहिँ सङ्घीय सरकारको, प्रदेश सरकारबाट चाहिँ स्थानीय पालिकाहरूको सबै ठाउँमा चाहिँ त्यो सबै चाहिँ फेसलेस र पेपरलेस के के भन्ने गर्छौँ नि हामी अहिले चाहिँ भन्न त नेपालीले चाहिँ कसले जाने, यस्ता चाहिँ शब्द त निकालिहाल्छन्। फेसलेस पेपरलेस चाहिँ त्यहाँ त्यो सबै ठाउँमा हुनु पऱ्यो त लो त त्यो, अनि बल्ल गुड गभर्नेन्स त्यहाँनिर चाहिँ हुन्छ। यहाँ चाहिँ गुड गभर्नेन्स हाम्रो चाहिँ मिनिस्ट्री मात्रै एमआइसिआइटी मात्रै गुड गभर्नेन्स भएर चाहिँ हुन्छ। यस्ता मन्त्रालय अरू चाहिँ 22वटा छन्, योभन्दा ठुल्ठुला मन्त्रालय अनि आयोगहरू कति छन्, विभागहरू कति छन्, संस्थानहरू कति छन्, महाशाखा शाखा कति छन् कति छन्। प्रदेशमा 7वटा प्रदेश सरकार छ, 7वटा प्रदेश सभा छन्, प्रदेश सरकारका त्यति धेरै मन्त्रालय छन्, त्यति धेरै कार्यालय छन्। अनि स्थानीय तहको चाहिँ तपाईँको 6743वटा चाहिँ वडामा त पुग्नु पऱ्यो।
गभर्नेन्समा हाम्रो एआई लागू गर्ने या गभर्नेन्समा चाहिँ अरू सिस्टमहरू IT चाहिँ के अरे सिस्टम लागू गर्ने हो या डिजिटल चाहिँ तपाईँको डिजिटाइज गर्ने हो भने त यो यति त कमसेकम गभर्नेन्सको यो पाटोमा जानु पऱ्यो नि। हामी वित्तीय क्षेत्रमा जाउँला, अर्को ठाउँमा हामी जाउँला, या चाहिँ एग्रिकल्चरमा जाउँला, हामी स्मार्ट हेल्थ भनौँला, स्मार्ट चाहिँ तपाईँको एजुकेसन भनौँला, हामी चाहिँ पर्यटन चाहिँ तपाईँको विकास भनौँला, के के भनौँला नि सबै चिज। तर त्यो सबै चिज हुनुलाई चाहिँ पहिले त गभर्नेन्स सबभन्दा महत्त्वपूर्ण कुरा हो। गभर्नेन्स भएन भने के हुन्छ, राम्रो राम्रो लिडर हुँदैन, राम्रो चाहिँ काम हुँदैन, राम्रो काम चाहिँ गर्दैन, राम्रो जनशक्ति हुँदैन। असल शासनलाई असल मान्छे नै चाहिन्छ। तपाईँको चाहिँ खालि चाहिँ तपाईँको गएर चोर औँलाले मात्रै चाहिँ तपाईँको गुड गभर्नेन्स आउँछ भन्ने कुरो त्यो पनि भ्रम हो। त्यो चोर औँलो पनि एउटा मान्छेको हुन्छ, आर्टिफिसियल मान्छेको छैन। त्यो हामीले देख्न नसकिने, हामीले आफैले छुन नसकिने होइन, हामीले आफैले आँगोला हाल्न नसक्ने चाहिँ के अरे नपाइने चाहिँ तपाईँको आर्टिफिसियल इन्टेलिजेन्स भनेको त अदृश्य मान्छे हो नि, मान्छेले बनाएको चाहिँ एउटा बनावटी मान्छे हो नि। त्यो मान्छे चाहिँ आखिर हामीले बनाएको मान्छे, त्यसलाई दिएको चाहिँ दिमाग हामीले दिएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो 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 चिजले काम गर्नलाई हामी आफै नै पहिला चाहिँ तपाईँको असल हुनु पऱ्यो नि, योग्य हुनु पऱ्यो, सक्षम हुनु पऱ्यो नि। त्यो कामको लागि चाहिँ हामीले चाहिँ यो उसमा चाहिँ छलफल चलाउँथ्यौँ, यो सबै कुरामा ध्यान दिएर फेरि पनि चाहिँ अस्ति हामीले पनि कुराकानी गरेका थियौँ मन्त्रालयमा, के अरे क्याबिनेटमा। यो अर्थ मन्त्रालयसँग हरेक चिजमा चाहिँ तपाईँको अर्थ मन्त्रालयका कर्मचारी चाहिँ देशै मेरो भन्ने ठान्छ भनेर हाम्रो प्रधानमन्त्रीले भन्नुभएको थियो क्या, त्यसो गर्न पाइन्छ भनेर परराष्ट्र मन्त्रालयकोमा होला। कहिले बजेट जसले चलाउँछ कमसेकम बजेटमा संवेदनशील हुन्छ, कुनै चिजमा खर्च भएको छ भनेको छ, के गरिरहेको छ भनेको छ। तर एउटा मिनिस्ट्रीले उठाएको कुरा उसले चाहिँ संवेदनशील ढङ्गले सोच्नुपर्छ। मैले भने नि मन्त्रीले गर भनेको छ, म ती 4 पटक पुगिसकेँ, गर्दै गर्दैन। सचिवलाई भनेको छु, सहसचिवलाई भनेको छु, उपसचिवलाई भनेको छु, हुन्छ हुन्छ मान्ने छ, हुन्छ हुन्छ मान्ने छ, गर्छौँ गर्छौँ भन्छ, गर्छौँ गर्छौँ भन्दा भन्दै 4 हप्ता त गइ नै सक्यो। त्यस्तोहरू चाहिँ म आफैले भोगेको क्या। हाम्रो पुँजीगत खर्च नहुनेमा यो बन्धन पनि एउटा बन्धन हो। हाम्रो पुँजीगत नहुने फेरि मैले फेरि फेरि दोहोऱ्याएको यो हाम्रो सामान्य भन्दाखेरि के अरे सामान्य प्रशासन पर्चाबाट चाहिँ तपाईँको सबैको गाली र आलोचना खाने, प्रशासन चलाउने त प्रधानमन्त्री कार्यालय मुख्य, प्रधानमन्त्री कार्यालयका सचिवहरू, त्यस कारण मुख्य सचिव सचिवको महत्त्वपूर्ण भूमिका हुन्छ। सरकार प्रधानमन्त्री मात्रै थाहै के अरे स्थिर भएर चाहिँ नीतिगत स्थायित्व हुने होइन। प्रधानमन्त्री स्थिर या सरकार स्थिर हुनेको साथसाथै सरकारको ब्युरोक्रेसी पनि स्थिर हुनु पर्यो, अनि मात्र चाहिँ यो चाहिँ हामीले भनेको कुरा चाहिँ पुरा हुनसक्छ, जनताको आशा अपेक्षा पुरा गर्न सक्छौँ हामी। यो काममा हामी सबैको ध्यान जानु पर्यो। यति कुरो राखेर फेरि पनि म तपाईँहरूको चाहिँ मन्त्री हुन पाएकोमा मलाई गर्व छ। कमसेकम हामीले चाहिँ घोषणा नगरे पनि मुख्यमन्त्रीले मलाई भनेको थियो, पहिलो हो तपाईँको मन्त्रालय 100% नम्बर पाएको तपाईँले हो। हामीसँग कार्य सम्पादन गरेको सबै काम मैले चाहिँ भने हाम्रो 100% होइन नि, तपाईँले 2% भनेको थियो, हामीले 10% भन्यौँ, 8% त्यहीँ बढी हेऱ्यौँ हामीले। ल जोड्नुहोस् तपाईँलाई भने मैले, तपाईँले 0.75 भनेको थियो, हामीले 1.737 भन्यौँ, अब एक झन् झन् 1% त्यहीँ बढायौँ, हाम्रो त 9% हामीले बढी नै गऱ्यौँ। तपाईँले 0.25 भनेको थियो, हामीले 5% बढाइदियौँ, त्यो 5% हो, त्यो 9 र 5 14%, 114% काम पुरो गरेका छौँ हामीले, 100% मात्रै होइन हो भने तिमी लेख्दैनौ। 29 लाख मान्छे चाहिँ के अरे बढ्यो भनेको छ, तिमी लेख्दैनौ, 1.5 लाखको लेख्छौ तिमी। तपाईँले पहिले पठाउनु भएन, मैले पठाएको छु नि त निकाल्ने बेलामा, अब छाप्ने बेलामा छाप्नु भनेको छु। जे होस् चाहिँ सबै हामी लागेर चाहिँ हाम्रो मन्त्रालयले, तर हाम्रो काम चाहिँ सानो सानै थियो। म त भन्छु अझ धेरै गर्नुपर्छ। हामीले पोलिसी पनि धेरै सकेका छौँ, तर पोलिसी प्रधानमन्त्रीले भन्यो पोलिसी नराख भनेर पोलिसी राखेनौँ हामीले। कतिले पोलिसी नै राखेको छ, स्वास्थ्यले पोलिसी नै राखेको छ, कृषिले पोलिसी नै राखेको छ। पोलिसीको कुरा गर्ने भन्दा 4-5 वटा पोलिसी हाम्रो बनिसकेको नि, धेरै बनिसकेको छ। विधेयकहरू सबै चाहिँ तयार ड्राफ्ट भएर बसिरहेको छ होइन। उनीहरूले चाहिँ जे चाहिँ त्यहाँ उसमा त्यो कार्य सम्पादन सूचीमा समावेश गरेर त्यो त 7-8 वटा काम त बढी काम त हाम्रो त फाल्टु चाहिँ काम चाहिँ बाहिर काम नै भएको छ। तर यो चाहिँ सबै चाहिँ तपाईँ हामी सबैको चाहिँ योगदानले, परिश्रमले, मेहनतले भएको। अरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हाम्रो मन्त्रालयलाई चाहिँ सञ्चार मन्त्रालय के अरे सूचना प्रविधि मन्त्रालय सबभन्दा एकदम दिएको जिम्मेवारी पुरा गर्ने चाहिँ मन्त्रालय हो भन्ने कुरा स्थापित गर्नुपर्छ। तपाईँ हामी म चाहिँ कहिले हुनसक्छु, अर्को मान्छे आउनसक्छ, सचिव कहिले, जे होस् यो मन्त्रालय सञ्चार तथा सूचना प्रविधि मन्त्रालय भनेर कर्मचारीहरू पनि त्यहीँ गएर काम गर्नुपर्छ। क्या हो, त्यहाँ त राम्रो काम हुँदो रहेछ। त्यहाँ गएपछि चाहिँ अलिकति चाहिँ के अरे त्यसको प्रतिष्ठा बढ्दो रहेछ भन्ने परिस्थिति निर्माण गरौँ न हामी। त्यो ठाउँमा तपाईँ हामी सबै छौँ। त्यसको लागि तपाईँ सबै त्यसको सहभागिताको लागि म धन्यवाद दिन चाहन्छु। र राष्ट्रिय योजना आयोगको चाहिँ सदस्य जो जो यहाँ आउनुभयो, हामीलाई सुझाव दिनुभएको छ, हाम्रो समस्याहरू बुझ्नु भएको छ। त्यो सबै बुझेपछि हामीलाई चाहिँ काम गर्न चाहिँ सजिलो हुन्छ। भोलिको दिनमा अब चाहिँ 82-83 को योजना बनाउँदाखेरि बजेट निर्माण गर्दाखेरि हामीलाई चाहिँ धेरै सहज हुन्छ। हामीले पनि उहाँहरूसँग धेरै कुरा चाहिँ राखिरहनुपर्छ, समस्या राख्नुपर्छ। यसको चाहिँ औचित्य चाहिँ यो योजना पहिलो प्रायोरिटीको योजना यो, दोस्रो प्रायोरिटीको योजना यो, तेस्रो प्रायोरिटीको यो गेम चेन्जर हुन्छ। यो डिजिटल इकोनोमीले चाहिँ इकोनोमीको चाहिँ मुख्य संवाहक चाहिँ यो चाहिँ एमओसिआइटी हो। त एमओसिआइटीमा चाहिँ उसले भनेका योजनाहरू राखिदियो भने हाम्रो प्रोडक्सन प्रोडक्टिभिटीमा यति कन्ट्रिब्युसन हुन्छ होइन। अब यो चाहिँ तपाईँको सुशासनमा सबभन्दा महत्त्वपूर्ण चाहिँ गाइडिङ चाहिँ के भूमिका यसको हुन्छ भनेर चाहिँ त्योसँग जोडिएका सबै कुरा मुलुकको चाहिँ प्रतिष्ठासँग जोडिएका कुराहरूमा चाहिँ हामीले उहाँहरूलाई कन्भिन्स गर्न सकियो भने हामीलाई पनि सजिलो हुन्छ। उहाँलाई पनि त्यहाँ बसेर चाहिँ बनाएको योजनाले चाहिँ मुलुकलाई कन्ट्रिब्युसन दियो भने त्यही ठुलो कुरा भयो नि। त्यो प्रोजेक्ट ब्याङ्कको चाहिँ चाङ लगाएर त केही अर्थ छैन नि। त्यो चाङभित्रबाट चाहिँ राम्रोसँग सेलेक्सन गरेर देश र जनताको चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको चाहिँ अभियान सञ्चालन गर्न सक्यौँ भने, त्यो पुरा गर्न सक्यौँ भने त्यही ठुलो कुरा भयो। त्यो काममा हामीले योगदान गरौँ। यति कुरो राखेर सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु।
माननीय मन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यू बीच भएको कार्य सम्पादन सम्झौता बमोजिम पहिलो 100 दिनभित्र सम्पन्न गर्ने भनिएका यस मन्त्रालय अन्तर्गतको कार्ययोजना बमोजिमका सबै कार्यहरू समयमै सम्पन्न भएको छ। यो कार्य सम्पन्न गर्नको लागि मन्त्रालय, विभाग र सम्पूर्ण निकायहरूले जुन सहयोग गर्नुभयो यसको लागि म मन्त्रालयको तर्फबाट सम्पूर्णलाई हार्दिक धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छु। यसमा माननीय मन्त्रीज्यूको नेतृत्व, मार्गदर्शन र सहयोग अत्यन्त प्रभावकारी रह्यो। यसको लागि माननीय मन्त्रीज्यूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र म यो सहकार्यको जुन अवसर प्राप्त भयो यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। अर्को विषय म यहाँ सुरुमै राख्न चाहन्छु। गत आर्थिक वर्षमा माननीय मन्त्रीज्यू र सचिवज्यू बीच भएको कार्य सम्पादन र सोही बमोजिम सचिव र विभागीय प्रमुख तथा सम्बद्ध कार्यालय प्रमुख बीच भएको कार्य सम्पादन सम्झौताको स्वतन्त्र विज्ञ राखेर मूल्याङ्कन गरियो र त्यो मूल्याङ्कनबाट सन्तोषजनक कार्य सम्पादन गर्न सफल हुनुभएका यसमा विभिन्न क्राइटेरियाहरू बनाएर त्यो कार्य सम्पादन सम्झौतामै यी विषयहरू राखिएको थियो। अति उत्तम, उत्तम, सामान्य, कमजोर र अति कमजोर कार्य सम्पादनको मापन तय गरिएको थियो र यसमा दोस्रो क्राइटेरिया उत्तम कार्य सम्पादन गर्नुहुने कार्यालय र कार्यालय प्रमुखलाई चाहिँ सम्मान गरिने भन्ने थियो र हामीले सम्मान चाहिँ गरेका छैनौँ र यो उत्तम कार्य सम्पादन गर्नुहुने कार्यालयको म यहाँ नाम भन्छु, कार्यालय प्रमुखहरू चाहिँ उठिदिनु होला र यसैलाई सम्मान सम्झिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। पहिलो एक नम्बरमा मुद्रण विभाग, मुद्रण विभागको डिसाब, दुईमा रेडियो प्रसार सेवा विकास समिति कार्यकारी निर्देशकज्यू हुनुहुन्छ, त्यसै गरी विज्ञापन बोर्ड अध्यक्षज्यू हुनुहुन्छ, राष्ट्रिय समाचार समिति अध्यक्षज्यू हुनुहुन्छ। यहाँहरू र यहाँहरूको सम्पूर्ण कार्यालय परिवारलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु र अन्य विषयमा थप माननीय मन्त्रीज्यूले राख्नुहुनेछ, मैले यति नै राखेँ। र यसमा के जोड्न चाहन्छु भने जसको कार्य सम्पादन उत्तमबाट अलिकति तल हुन पुग्यो उहाँहरूले यो वर्ष पनि कार्य सम्पादन सम्झौता हामीले गरेका छौँ। ती कार्य सम्पादन सम्झौता बमोजिमको कामहरू भयो भएन दैनिक रूपमा, साप्ताहिक रूपमा, पाक्षिक रूपमा, मासिक रूपमा र त्रैमासिक रूपमा त्यो कामहरूको कामलाई हेर्नुहोस्, त्यसलाई चाहिँ ध्यान दिएर अर्को पटक समीक्षा गर्दाखेरि सबै निकायहरू उठेर यसरी ताली बजाउने वातावरण बनोस्। म त्यसको लागि शुभकामना दिँदै शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै अब अर्को 100 दिन भनेको यो सरकार गठन भएको दोस्रो 100 दिनको कार्य सम्पादन सुरु भइसकेको छ र त्यसमा पनि हाम्रा केही लक्ष्यहरू तोकिएका छन्।
ती लक्ष्यहरू पनि यसै गरी पहिलो 100 दिनको जसै गरी 100% हासिल गर्ने गरी कार्य सम्पादन गर्नुहुन पनि म विनम्रताका साथ अनुरोध गर्दछु। आजको यो कार्यक्रम मुख्यतः दुईवटा कार्यक्रम यसमा हामीले सँगसँगै गरेका छौँ। एउटा मन्त्रालयले पहिलो 3 महिनामा गरेका कामहरूको समीक्षाको विषय र अर्को ती कार्य सम्पादन गर्दा देखा परेका समस्याहरू पहिचान गर्ने र त्यसको समाधान गर्ने विषय। अस्ति अघि भर्खरै राष्ट्रिय योजना आयोगका सहसचिवज्यूले यो फर्म्याट र यहाँ प्रस्तुत गरिएका विषयहरू चाहिँ योजना आयोगले मार्गदर्शन गरे बमोजिम अलि भएन कि भन्ने विषय यहाँ राख्नु भएको छ। यो सन्दर्भ चाहिँ कस्तो भने यो समीक्षा अलिकति क्रिटिकल समीक्षा गरिसकेपछि, रिभ्यू गरिसकेपछि किन त्यो कार्य सम्पादन सम्पन्न हुन सकेन, यो समस्याको कारणले गर्दा हुन सकेन भनेर समस्या पहिचान गरेर अनि समाधानको लागि हामीले छलफल गर्नुपर्ने र हाम्रो यो विषयमा चाहिँ अलिकति हाम्रो मात्रै नभएर सबै निकायको यो बैठकमा चाहिँ त्यही अवस्था हुने गर्छ। म यसलाई क्रमशः अहिले सम्बोधनको क्रममा राख्नेछु। अब यो समीक्षाको पहिलो पार्ट हेर्दाखेरि अब मन्त्रालयले 100 दिनको कार्य सबै सम्पन्न नै गर्यो र त्यसका अतिरिक्त माइलस्टोनहरूको प्रगति हेर्दा पनि 34मा 21वटा सम्पन्न भएको, 3वटा सम्पन्न हुने क्रममा रहेको र 10वटा चाहिँ सम्पन्न हुन नसकेको भनेर लिस्टिङ गरेको छ। खर्च हेर्दाखेरि पनि पहिलो त्रैमासिकमा 52% प्रगति देखिएको छ चालु र पुँजीगतको, र वार्षिक प्रगतिको हिसाबले हेर्दाखेरि 12% देखिएको छ। अब त्रैमासिक हिसाबले हेर्दाखेरि चारवटा त्रैमासिक गर्दाखेरि 25% जति प्रगति हुनुपर्ने हो। हामी त्रैमासिक रूपले 52 भनेको नि 50को हाराहारी र वार्षिक हेर्दाखेरि पनि यो 50भन्दा अझै अलिक कम प्रगतिमा हामी रहेका छौँ र मैले यसलाई चाहिँ न्यून प्रगति भन्दा पनि औसत प्रगतिको रूपमा लिएको छु। आजको यो समीक्षा मुख्यतः विनियोजन र खर्चको आधारमा मात्रै भयो र यसलाई यसको उपलब्धि र यसको प्रभाव हेर्न सकिएन र प्रस्तुतिकरण सबै निकायबाट पनि त्यही बमोजिम आयो। हामीले गरेका कामहरूको अलिकति प्रगतिलाई प्रस्तुतिकरण गर्न नजान्दा गरेको कामहरू सही हिसाबले देखाउन नसकिने रहेछ। उदाहरणको लागि जस्तै आम सञ्चारमा हेर्ने हो भने रेडियो नेपालले दनुवार भाषामा एउटा समाचार र कार्यक्रम थप गर्यो। यसो हेर्दा हामीलाई लाग्न सक्छ एउटा भाषा थपेर के ठुलो काम गरे हो र भन्ने लाग्छ। तर जुन हामी दनुवार भाषीहरूसँग बसेर यो कार्यक्रम शुभारम्भ गरियो, उहाँहरूले व्यक्त गर्नुभएका कुराहरू, उहाँहरूले देखाउनु भएको त्यहाँ एउटा त्यो इमोसन र त्यो सम्पूर्ण भाषाभाषीमा पर्न गएको प्रभाव चाहिँ एकदमै ठुलो छ। लोप हुन लागेको भाषाहरू 80,000 भन्दा बढी त्यो जनसङ्ख्या रहेछन्, त्यसको चाहिँ 50,000 जतिले मात्रै त्यो भाषा बोल्ने रहेछन्। भनेपछि आफ्नै जातिहरूले पनि आफ्नो भाषा बिर्सिसकेको अवस्था छ। त्यसलाई भाषा लिपि संरक्षण गर्ने सन्दर्भमा, सम्वर्धन गर्ने सन्दर्भमा र त्यो समुदायलाई राष्ट्रको मूल प्रवाहमा ल्याउने सन्दर्भमा यो प्रयास चाहिँ ठुलो। यसै गरी अरू धेरै विषयहरू यहाँ छन्, मैले एउटा एउटामा म गइनँ। र अर्को समीक्षा गर्दाखेरि यो समीक्षालाई चाहिँ अलिकति क्रिटिकल बनाउन जरुरी छ र यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा मैले यहाँ राखेँ। अर्को अब पुँजीगत खर्चको सन्दर्भमा चाहिँ हाम्रो मन्त्रालयले विगतमा जे समस्या भोगेको थियो त्यही सेम स्टोरी चाहिँ यो वर्ष पनि हुने अहिले त्यस्तो पिक्चर चाहिँ देखिएको म यहाँ अनुरोध गर्न चाहन्छु। खास गरी अर्थ मन्त्रालयको म्याडम यहाँ हुनुहुन्छ, म ध्यानाकर्षण पनि गराउन चाहन्छु, गइसक्नुभएछ उहाँले, खास हाम्रो कुरा अहिले सुन्नुपर्ने थियो। तैपनि डिजिटल नेपाल आयोजनामा चाहिँ वैदेशिक सहायता, वर्ल्ड ब्याङ्कको वैदेशिक सहायता त्यो पनि ऋणबाट सञ्चालन गर्ने भनेर मन्त्रालयमा राखिएको पुँजीगत खर्च त्यो शीर्षकमा परेको छ र अहिलेसम्म पनि अर्थ मन्त्रालयमा हामीले पटक पटक यो विषय अनुरोध गर्दा पनि वर्ल्ड ब्याङ्कसँग कुनै खालको सम्झौता हुन सकेको छैन। त्यसकारण यो विषय चाहिँ अलिकति गम्भीर रहेको कुरा म यहाँ राख्न चाहन्छु। र सबै निकायहरूले अब पुँजीगत खर्च कम हुन नसकेको कारणहरू त यहाँहरूले उल्लेख गर्नुभएको छ, केही राख्नु पनि भयो, तर पुँजीगत खर्च हामीले नबढाइकन त्यो निकायले तय गरेका लक्ष्यहरू, उद्देश्यहरू हासिल गर्न सकिँदैन। त्यसकारण पुँजीगत खर्च बढाउनुको विकल्प छैन र यसको जिम्मेवारी चाहिँ कार्यालय प्रमुख हो, यहाँहरू जानकारी हुनुहुन्छ र जिम्मेवारी जवाफदेहिता पनि रहन्छ। मन्त्रालयको हिसाबले सचिवले त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ। विभाग हेर्दा महानिर्देशकज्यूहरू, अध्यक्षज्यूहरू, कार्यकारी अध्यक्षज्यूहरूले चाहिँ यो जिम्मा लिनुपर्ने भएको हुनाले म यो पुँजीगत खर्च बढाउने र नतिजा प्राप्त गर्ने काम प्राप्त गर्ने गरी काम गर्न म यहाँ विनम्रतापूर्वक अनुरोध गर्छु र हामीले दोस्रो त्रैमासिक समीक्षा गर्दाखेरि यो समस्या चाहिँ समाधान होस् भन्न चाहन्छु। अब दोस्रो विषय हाम्रो समस्या समाधानको विषय अघि मैले राखेँ। यहाँ चाहिँ सोलो डोलोमा हामीसँग भएका विगत वर्षदेखिकै समस्याहरूलाई चाहिँ हामीले एकमुष्ट यहाँ राखियो र यो समस्यालाई पनि अब क्लस्टर गरेर हामीले छलफलमा राख्नुपर्छ। जस्तै आफ्नै प्रयासबाट कार्यालय विभाग मन्त्रालयबाट समाधान गर्न सकिने समस्या मन्त्रालयले समाधान गरिदिनु पर्ने र मन्त्रालयले अन्य केन्द्रीय स्तरका निकायहरूसँग समन्वय गरेर गर्न सकिने समाधान गर्न सकिने विषयहरू र यो लेभलबाट पनि सकिएन भने चाहिँ यसलाई राष्ट्रिय योजना आयोगको विकास समस्या समाधान समितिको बैठकमा लाने गरी क्लस्टर गरेर हामीले समस्यालाई विभाजन गर्नुपर्ने देखिन्छ। र यो मेरो अब्जर्भेसन चाहिँ अहिले यो सुनिरहँदा अथवा डकुमेन्ट हेर्दाखेरि चाहिँ कस्तो लाग्यो मलाई भने समस्या नै हामीले सही हिसाबले चाहिँ पहिचान गर्न सकिएन। अघि यहाँ पनि आयो, धेरैवटा एमड्याकमा चाहिँ हामीले यो समस्या राखेका राखेकै छौँ, कहिल्यै समाधान हुँदैन, कतिपटक भन्ने भन्नुभएको छ। समस्या यहाँहरूले भनिरहनु पर्ने हुन्छ, जति बेलासम्म यो समाधान हुँदैन त्यति बेलासम्म भनिरहने, भन्नलाई अप्ठ्यारो नमान्नुहोला। र समाधानै हुन नसक्ने खालको समस्या रहेछ भने हामी त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ ड्रप गरेर यसको अल्टरनेटमा चाहिँ जानुपर्ने हुन्छ। एउटै समस्या देखाएर वर्षौँ वर्ष हामीले काम गर्न सकेनौँ अथवा यो भनिरहने छुट मलाई पनि छैन। सचिवको हिसाबले यो आइडिएमसीमा त्यही समस्या छ। साउनदेखि होइन 4 महिना भइसक्यो कर्मचारीलाई काम लगाएको, तलब दिन सकिया छैन। अब यो भन्न जाने ठाउँ चाहिँ काहीँ पनि छैन। महानिर्देशकज्यू, केन्द्र प्रमुखज्यू हुनुहुन्छ, अलि संवेदनशील भएर यो विषय समाधान गर्न लाग्नुहोला। र म फेरि पनि के भन्न चाहन्छु भने यहाँ मन्त्रालयमा धेरै विषय आएर यहाँ अड्केको, यहाँ सुनवाई नभएको भन्ने विषय यहाँ राख्नु भएको छ। म मन्त्रालयको सम्बन्धित महाशाखा प्रमुख, शाखा प्रमुखहरूलाई के अनुरोध गर्न चाहन्छु भने सबै निकायसँग एकचोटि बसेर यहाँ सबै विषय आइ नपुगेका पनि होलान्, सबै विषय यहाँ समयको कारणले प्रस्तुत पनि नभएका होलान्, उहाँहरूसँग बसेर के के हुन् समस्या, मन्त्रालयमा आएका विषय के हुन्, मन्त्रालयबाट फरवर्ड भएका विषयहरू के के छन्, यो विषय चाहिँ अलिकति सिरियसली हेरेर यसको चाहिँ लिस्टिङ तयार गर्नुहोला र त्यो तयार भएको लिस्टलाई समाधान गर्नको लागि मन्त्रालयबाट अथवा मन्त्रालयभन्दा अन्यत्र कहाँ लानुपर्ने हो त्यसलाई चाहिँ अगाडि बढाउन म प्रतिबद्ध रहेको कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। र सँगसँगै मेरो विनम्रतापूर्वक के अनुरोध छ भने मन्त्रालयमा चिठी यसो पठाइदिने, मन्त्रालयमा धेरै महाशाखा छन्, ठुलो महाशाखा छ, अनि त्यसको कहिले पनि फलोअप नगर्ने अनि त्यो मात्रै कुरा पनि नगरौँ। हामी मन्त्रीज्यू, सचिव, महाशाखा प्रमुखसँग अन्य मन्त्रालयको दाँजोमा भेट्न यो पहुँच चाहिँ एकदमै सहज भएको कुरा म यहाँ राख्न चाहन्छु। र अर्को समाधानको सन्दर्भमा यहाँहरूले जुन विषय राख्नुभयो, अलि समस्या भोग्ने तपाईँहरू हो। मैले पहिलो वार्षिक समीक्षा हुँदा पनि भनेको थिएँ, त्यो समस्या समाधान गर्न के गर्नुपर्छ भन्ने उपाय नि यहाँहरूसँगै छ। त्यसकारण एउटा यो सहजीकरण गर्नुपर्ने, समन्वय गर्नुपर्ने मात्रै भनेर जेनेरिक टर्म राखेर चाहिँ नलेखौँ। के हो त? बैठक राखिदिनु पर्ने हो कि उहाँहरूसँग चिठी लेखेर पठाइदिनु पर्ने हो कि अथवा स्थलगत भ्रमणै गर्नुपर्ने हो कि, त्यो चाहिँ अलिकति क्लियर भएर आउनु पर्यो ताकि एकपटक त्यसलाई चाहिँ हामीले कारवाही गर्दाखेरि समाधान निस्कियोस्। म यो राख्न चाहन्छु। अब अन्य विषयहरूमा यो समस्याको अर्जेन्सी चाहिँ हेर्नुपर्ने देखिन्छ। अब सबै समस्यामा छौँ हामी, त्यसमध्ये पनि अलिकति महत्त्वपूर्ण समस्या चाहिँ के हो, त्यो समाधान नगर्दाखेरि त्यसले तत्काल कति हानि नोक्सानी गर्छ, कति क्षति गर्छ, कति इमेज हाम्रो ड्यामेज गर्छ, त्यो विषय चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसरी समस्यालाई अगाडि बढाउन म अनुरोध गर्छु। अब धेरै समस्याहरू यहाँ आइसकेकै छन्। खास गरी अब यो आइडिएमसीकै विषय, डिओआइटीको विषय अहिले विभिन्न निकायहरूबाट पनि वेबसाइट नचलेको, इमेलका विषयहरू, जिआइओएमएस सबै निकायहरूले प्रयोग गर्ने कुराहरू, यी विषयहरू यहाँ छ। त्योभन्दा पनि हामीले अझै बढी छलफल गर्नुपर्ने, हामीले अरू निकायहरूसँग बस्दा यो IT दशक सम्बन्धी अवधारणा पत्र बनाउने, डाटा सेन्टरको मापदण्ड तयार गर्ने कुराहरू, यो सफ्टवेयर हार्डवेयर खरिदको मापदण्ड तयार गर्नुपर्ने, हामीलाई ओभरसाइट एजेन्सीले यो बनाएर पठाऊ भनेर टाइमलाइन तोकेर दिएको टाइमलाइन पनि सकिसकेको अवस्था छ। यसलाई चाहिँ प्रायोरिटाइज गर्न जरुरी छ। अर्को आम सञ्चारको सन्दर्भमा खास गरी अहिले यो सार्वजनिक प्रसारण सेवा ऐन आइसकेपछि मन्त्रालयले एउटा पत्राचार गरेको थियो। त्यो भनेको अहिले अब नयाँ संरचना बन्दैछ, त्यसकारण दीर्घकालीन दायित्वका निर्णयहरू र दायित्व सिर्जना गर्ने काम नगर्नु मात्रै भनेर हामीले लेखेको। यसको मतलब त त्यहाँ कुनै पनि काम नगर्नु भनेको होइन। यहाँहरूले सबै अहिले जे जति कामहरू गरिरहनु भएको छ, नियम कानुन पद्धति प्रक्रिया पुर्याएर त्यो कामलाई निरन्तरता अझै एक्सपिडाइट गर्नुहोला। किनभने अब यहाँहरूले टेलिभिजनको अध्यक्ष भएर अथवा रेडियोको कार्यकारी निर्देशक भएर काम गर्ने समय चाहिँ ऐनले एक वर्ष राखेको छ, त्यो पनि काउन्टडाउन सुरु भइसक्यो। यो अवसरलाई भरपुर उपयोग गर्नुहोला म भन्न चाहन्छु। दूरसञ्चारको क्षेत्रमा खास गरी अघि समस्याहरू यहाँ आए, धेरै अर्जेन्ट विषयहरू छ। अब एनटिए र सेवा प्रदायक निकायहरू एकै ठाउँमा बसेर यी विषयहरू चाहिँ समाधान गर्ने र एनटिएको अलि नियामक भूमिकालाई चाहिँ अलिकति बढाउन म अध्यक्षज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। यो ओटिटी लगायतका अनुगमनको विषय, होइन, उपकरण आयात सिफारिस गर्ने, वैदेशिक मुद्रा सिफारिस गर्ने कुराहरू, सेवा विस्तार गर्नको लागि फ्रिक्वेन्सी उपलब्धता गराउनु पर्ने विषयहरू, यी महत्त्वपूर्ण देख्दा सामान्य लाग्छन्। यो नगर्दाखेरि कम्पनीले दिन प्रतिदिन चाहिँ क्षति, राजस्व चाहिँ गुमाइरहेको अवस्था छ। त्यसै गरी प्रसारण क्षेत्रमा म सूचना तथा प्रसारण विभागको महानिर्देशकज्यूलाई यो नेपाल सरकारले 79 चैत्र 15 गतेदेखि यो आलाकार्टा मूल्य प्रणाली लागू गर्ने भनेर निर्णय गरेको, धेरै निर्णय कार्यान्वयन गराउन प्रेसर पनि क्रिएट गरेको देखिन्छ, फ्रिक्वेन्ट त्यो मिटिङहरू बसेर, तर यो कार्यान्वयनमा नआएको हुनाले यो विषयलाई प्राथमिकताका साथ म कार्यान्वयन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यो हामीले समयमै काम नगरेको कारण एक थरी मिडिया क्षेत्रमा काम गर्ने व्यक्तिहरूले हाम्रै विषयहरूलाई चाहिँ पटक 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 एउटै विषयमा 16 पटक 17 पटक नेसनल मिडियामा चाहिँ न्युजहरू आएको आई अवस्था आएको आइछ। त्यसलाई चाहिँ अब लेख्छन् भनेर मात्रै हेर्नुहुन्न, त्यहाँभित्र केही न केही इस्युहरू चाहिँ छ जसलाई सरकारले गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ र कार्यान्वयन गर्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण विषय अब हुलाक क्षेत्रको पुनर्संरचनाको काम सुरु गरिएको छ। त्यहाँको कर्मचारी व्यवस्थापनका कुरा, नयाँ कार्यालय सबै पालिकामा पुर्याउने कुराहरू, सेवाको विविधीकरण गर्नुपर्ने कुराहरू, अब परराष्ट्र मन्त्रालयसँग सम्झौता गरेर यो डिप्लोमेटिक ब्यागहरू अहिले बोक्न थालेको छ र त्यसमा पनि परराष्ट्र मन्त्रालयबाट गुनासो नआउने गरी उहाँहरूले भनेको समयमा पुग्ने गरी काम गर्नुहोला। र अरू नयाँ नयाँ क्षेत्रहरू छन् भने पनि त्यसमा चाहिँ पुग्ने प्रयास गर्न हुन म अनुरोध गर्छु। अब सबैभन्दा क्रिटिकल विषय चाहिँ यो सुरक्षण मुद्रण केन्द्र सञ्चालनमा ल्याउनु पर्ने छ। अरबौँ लगानी त्यसमा भइसकेको छ, उपकरणहरू आयात भइसकेको छ, केही निर्माणको कार्य सुरु गरेर उपकरणहरू जडान गरेर काम सुरु गर्नुपर्ने अवस्था छ। खास गरी अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय योजना आयोग र प्रधानमन्त्री कार्यालयको पनि यो विषयमा चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। यसमा बजेट छैन, थप बजेटको आवश्यकता पर्छ, जनशक्ति छैनन्, थप जनशक्ति व्यवस्थापन गर्नुपर्नेछ, निर्माणको कामहरू बाँकी नै छ, ती कामहरू गर्नुपर्ने अवस्था छ। अब यति कुराहरू राखिसकेपछि म सङ्घीय मामिलालाई केही कुराहरू राख्न चाहन्छु। खास गरी अहिले IT क्षेत्रको समस्या एकदमै धेरै छ। त्यहाँको जनशक्ति व्यवस्थापन गर्ने गरी मन्त्रालय र मातहतका निकायहरू DOIT, IDMC र NCSC को व्यवस्थापन सर्वेक्षण गर्नु भनेर सचिव बैठकले निर्णय गरेर मन्त्रालयमा पठाएको अवस्था छ। त्यसै गरी IDMC को जनशक्ति व्यवस्थापन गर्न त्यहाँ अस्थायी दरबन्दी सिर्जना गरेर जाने कि भनेर त्यो विषय पनि उठेको छ। यसमा म सहयोगको लागि अनुरोध गर्न चाहन्छु। विविध सेवा नियमावली संशोधनको लागि मन्त्रालयले माग गरेको धेरै समय भइसक्यो। त्यो नियमावली संशोधन नभएको कारणले गर्दा IT क्षेत्रका जनशक्तिहरूलाई नियुक्ति गर्न सकिएको छैन। त्यसमा पनि र केही समय 2-4 महिना यो अर्को 200 दिन सरकारको जुन काम त्यो अवधिको लागि IT क्षेत्रमा कार्यरत जनशक्ति सम्भवतः मन्त्रालय र अन्तर्गतका निकायकै जनशक्तिलाई एज it is राख्नलाई म अनुरोध गर्छु। तैपनि अरू मिलाउने सन्दर्भमा यो IT सेक्टरको जनशक्तिलाई चाहिँ अहिले सरुवा नगर्न मन्त्रालयलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। र यहाँले मन्त्रालय मार्फत जुन वेबसाइट का विषयहरू उठाउनुभयो यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। यी यस्ता विषयहरू, यहाँहरूका विषयहरू हामीले सुन्यौँ भने समाधान चाहिँ अलि छिटो पनि गराउन सकिन्छ। त्यसै गरी अर्थ मन्त्रालय को लागि चाहिँ म अब यो नेपाल दूरसञ्चार प्राधिकरण को बजेट उपलब्ध गराउनु भयो। त्यसै गरी IDMC को हकमा एउटा फ्लेक्सिबल निर्णय अर्थ मन्त्रालयबाट भएर आएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अघि मैले भने जस्तै यो डिजिटल नेपाल आयोजनालाई को लागि विनियोजन गरिएको बजेट यथाशीघ्र हामीलाई चाहिने भएको हुनाले वर्ल्ड ब्याङ्क लगायत अरू विकास साझेदार संस्थाहरूसँग सम्झौता गरेर यो बजेट रिलिज गरिदिनु हुन म अनुरोध गर्छु र मन्त्रालयबाट गएका पत्रहरू तिनको रेस्पोन्स यथाशीघ्र गरिदिनु हुन र त्यसको लागि चाहिने थप कागजातहरू केही ब्रिफिङ जरुरी छ भने त्यो हामीले पनि उपलब्ध गराउने नै छौँ। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय यो अघि वेबसाइटका कुराहरू, GIOMS सञ्चालन गर्ने, GA audit गर्ने सन्दर्भमा सबै निकायहरूलाई निर्देशन गरिदिनु हुन म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको ध्यान आकर्षण गर्न चाहन्छु। र राष्ट्रिय योजना आयोगको सन्दर्भमा यो डिजिटल नेपाल फ्रेमवर्कको प्रगति अहिले समीक्षा हुँदाखेरि सबै निकायले यहाँ बजेट कति विनियोजन गर्नुभएको छ, यो सेक्टरमा कति प्रगति हासिल गर्नुभयो भनेर प्रत्येक समीक्षामा सोधिदिनु भयो भने ती निकायहरूमा इन्टरनलाइज हुने थियो। त्यसै गरी IT decade सम्बन्धी अवधारणा यो नेसनल डकुमेन्ट भएको हुनाले सबै निकायसँग समन्वयको लागि नेतृत्वदायी भूमिका निर्वाह गरिदिनु हुन म अनुरोध गर्छु। यति कुराहरू राखेर अन्त्यमा यो एमड्याकले चाहिँ केही सकारात्मक नतिजा दिएको मैले आफूले महसुस गरेको छु। खास गरी माइलस्टोनमा प्रगति राम्रो हुन सक्यो र सरकारको 100 दिनको प्रगति पनि राम्रो हुन सक्यो र गत आर्थिक वर्षमा खर्च नभएको रकम चाहिँ फिर्ता गर्नु भनेर हामीले भनिएको थियो। चारवटा निकायबाट त्यो रकमहरू चाहिँ फिर्ता भएको अवस्था छ। अरू विषयहरू पनि सहजीकरण भएको मैले महसुस गरेको छु। यो कम्प्लायन्स चाहिँ अलिकति बढेको छ। यसको साथसाथै हामी मन्त्रालयमा साप्ताहिक रूपमा SMT र एक्सटेन्डेड SMT पनि नियमित रूपमा भइरहेको छ। यहाँहरूको समस्या त्यो ठाउँमा पनि डिटेल रूपमा छलफल गर्न सकिन्छ। र दुइटै मात्र मेरो अनुरोध, समस्याको सही पहिचान गर्ने र त्यसको समाधान गर्ने हो र यसको लागि चाहिँ पर्याप्त सञ्चार गर्ने, संवाद गर्ने, छलफल गर्ने, सहकार्य गर्ने, यसमा चाहिँ पछि नहट्नुहोला। यसमा मन्त्रालय सदैव तयार रहेको कुरा म यहाँ पुनः राख्न चाहन्छु। राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यू अर्को कार्यक्रममा हुनुहुन्थ्यो, त्यो कार्यक्रमलाई छुट्याएर आजको यो हाम्रो समीक्षा कार्यक्रममा लाई महत्त्व दिएर यहाँ आउनुभएको छ। उहाँको उपस्थिति र अब हुने निर्देशन प्रति म आभार व्यक्त गर्न चाहन्छु। र मान्य मन्त्रीज्यू मन्त्रालयको नेतृत्व तहमा हुनुहुन्छ र उहाँले सदैव हामीलाई काम गर्ने सन्दर्भमा दिनुभएको मार्गदर्शन, सबै निकायहरूले कति फोन प्राप्त गर्नुभएको छ, त्यो चाहिँ यत्तिकै गरेको फोन होइन, त्यो मन लाएर अथवा जस्ट कनेक्ट हौँ भनेर मात्रै होइन, यहाँहरूलाई काम गर्ने सन्दर्भमा भएको सहयोग हो, मार्गदर्शन हो। त्यसको लागि अलि भनेका विषयहरूमा तत्काल रेस्पोन्स गरिदिने र नसकिएमा चाहिँ यो विषय गर्न सकिएन भनेर तत्काल जानकारी पनि गराउनु होला भन्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएर आफ्नो महत्त्वपूर्ण भनाइ सुझावहरू दिनुभएकोमा म सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सहित प्रगतिहरूका कुराहरूसहित प्रस्तुत गरेको छ। यसको लागि सञ्चार मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु र सम्बन्धित निकायलाई पनि, यससँग अन्तर्गतका निकायलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै काम सम्पादन गर्नुभएको छ। हाम्रो जनशक्ति समस्या र समय पाबन्दीका हिसाबले यो 3 महिनामा जे जति हासिल भएको छ त्यसलाई कम आकलन गर्न पक्कै पनि मिल्दैन। त्यसमा पनि सञ्चार मन्त्रालयले 100 दिनमा जुन गर्नुपर्ने कामहरू पुरै गरेको, 100% गरेको जुन यहाँ जानकारी भएको छ र केही न्युजमा पनि आइसकेको स्थिति छ। त्यसको लागि यस मन्त्रालयलाई र मन्त्रीज्यूलाई बधाई र धन्यवाद दिन चाहन्छु। अब यहाँ प्रस्तुति भएको छ। म पनि योजना आयोगमा यो भूमिकामा नयाँ नयाँ अस्तिको पटक पहिलोचोटि र दोस्रोचोटि यो एमड्याक मिटिङमा आएको हुँ र हेर्दै जाँदाखेरि राम्रो प्रस्तुतिको बिचमा अब कमी कमजोरीहरू, समस्याहरू छन्, तिनलाई समाधान गर्न नै सायद यो 3 महिनामा यो समस्या समाधान सम्बन्धमा हामी यो छलफल गर्छौँ, बस्छौँ। सायद यो 2 घन्टा 3 घन्टा, 2 घन्टा 3 घन्टाको समयले समस्या समाधान हुन अझ प्राप्त नहोला। र अहिले यो प्रस्तुति हेर्दै जाँदाखेरि पुँजीगत खर्च कम त हाम्रो रोगै हो, दीर्घ रोगै हो, त्यसलाई त अब भन्न पनि छोड्नुपर्छ जस्तो लाग्छ। त्यसमा नि अहिले यहाँ हेर्दाखेरि चालु खर्च पनि कम देखियो कि चालु खर्च दुईवटा निकायहरूको मात्रै 100% चाहिँ देखिन्छ, अरू सबैको चालु खर्च पनि प्रथम त्रैमासमा गर्नुपर्ने जति बजेट छ त्यसको चालु खर्च पनि एकदमै कम छ। कतिपयको त 15% होइन, 15 15.5% सम्मको मात्रै छ, कतिको 25% मात्रै छ। चालु खर्च पनि कम हुने रोग सुरु हुन लागे जस्तो देखियो। अथवा कतिपय ठाउँमा बजेट नहुने या कतिपयले बजेट पुगेन भएन भन्ने कुरो छ। कति ठाउँमा सामान्य चालु खर्च पनि खर्च नहुने, पुँजीगत खर्च त अब पहिलेदेखि नहुने गरेकै छ। ती समयमा हामी अगाडि बढ्न सकेका छैनौँ, त्यसलाई ब्रेक गर्न सकिरहेका छैनौँ। यी समस्या समाधानका बैठकहरूबाट पनि यतातर्फ ब्रेक गर्न सकिरहेका छैनौँ। अर्कोतर्फ यो होइन यहाँ जानकारीमा आयो दूरसञ्चार प्राधिकरणको बल्ल मात्रै बजेट पास भएको होइन, ढिला भइरहेको भन्ने यो होइन, अब किन यस्तो हुन गयो यो कुराहरू होइन। समयमै 4 महिना भइसक्यो, बल्ल बजेट आएपछि कहिले अब कति बाँकी समयमा कति गर्ने हो, 3 महिना त्यसै अलमोस्ट खेर गएको स्थिति छ। अनि यहाँ समस्याका कुराहरू आइरहँदाखेरि अस्तिको पटक पनि म आएको थिएँ र यसपटक अघि सचिवज्यूले भने जस्तै एउटा कार्यक्रम आधीमै छोडेर आएको थिएँ। यो समस्याहरू योभन्दा अगाडि उठाइएका समस्याहरू केही अहिले पनि रिपिट भएका छन्, केही चाहिँ त्यसको के भएको छ भन्ने पनि त्यति थाहा छैन, के भयो होइन के भयो भन्ने पनि त्यहाँ समीक्षा गरिएको छैन। कतै हामीले यो होइन अब यो समस्या समाधान सम्बन्धी भएको हुनाले यो गएको पटक उठाइएका समस्याहरू कोही चेकलिस्ट बनाउने हो कि कति काम गरियो आफ्नो ठाउँमा छ एउटा सूचकहरू भए, तर समस्या अघिल्लो पटक उठाएका समस्याहरू कति समाधान भयो होलान्, समाधान भएको पनि यहाँ क्लियरली जानकारी छैन। कतिपय होल्डमा भए अथवा सचिवज्यूले भने जस्तै कतिपय समाधान गर्न नसकिने खालका प्रोलङ खालका समस्या हुन् कि त्यो किसिमको एउटा म्याट्रिक्सै भयो भने अझ सजिलो हुन्थ्यो कि होइन ट्याली गर्न। जस्तै अस्तिको पटक केही उठेका जस्तो केही इक्जाम्पलहरू हुलाक बचत ब्याङ्कको कुरो उठेको थियो, त्यो यथावत हो अथवा सल्भ भयो भन्ने कुराहरू छ। डेटा सेन्टरमा पछि केही प्रकाश पार्नुभयो त्यो डेटा सेन्टरको विषयमा। अनि स्टोरी ब्याङ्कको कुरा थियो, काभ्रेमा केही स्टुडियो बनाउने कुरा नभएको अस्ति उठेको थियो, त्यसमा अहिले चाहिँ त्यति आएको छैन। र कतिपय फेरि अस्तिकै कुरा दोहोरिरहेछन्, हटस्पटको कुराहरू, मोबाइल यो स्थानीय करका कुराहरू दोहोरिरहेको स्थिति पनि छ। र त्यसले गर्दा हामी समस्यालाई फोकस गरेर कतिवटा समस्या समाधान गऱ्यौँ भन्ने हिसाबले जाने हो कि कति कुरा आउटपुट निकाल्यौँ आफ्नो ठाउँमा छ। यदि वास्तवमा पछिल्लो समय हेऱ्यो भने यो आर्थिक उदारीकरण गरिसकेपछि केही क्षेत्रहरू एकदमै राम्रो विस्तार भएको पाइन्छ। एउटा ब्याङ्किङ वित्तीय क्षेत्र हो, अर्को चाहिँ सूचना र सञ्चार क्षेत्र हो। एकदमै विस्तार भएको, गाउँ गाउँसम्म पनि अहिले गाउँमा पनि मोबाइल पुगेको छ, गाउँमा पनि अहिले इन्टरनेट पुगेको छ। त्यही इन्टरनेट खोल्यो, त्यहीँ फेसबुक चलायो अनि सरकारलाई गाली गर्यो गर्ने प्रवृत्ति चाहिँ अहिले छ। अनि केही नै गरेन भन्ने किसिमको, विद्युत लगिदिएको छ होइन, अनि खानेपानी लगिएको छ, अनि यो सञ्चारको क्षेत्र लगाएको छ, गाउँ समेत इन्टरनेटहरू चलाउन सकिने भएको छ। त्यहीँबाट अनि सरकारले केही पनि गरेन भनेर गाली गर्ने प्रचलन पनि एकदमै बढेको छ। 100 दिनमा केही नै भएन भने धेरै यहाँ हेऱ्यो भने धेरै सूचकहरूमा काम भएको देखिन्छ, तर पब्लिक पर्सेप्सन चाहिँ एकदमै कमजोर भएर नेगेटिभ भएको स्थिति देखिन्छ। अब यहाँ धेरै पछि निकायहरूले पनि उठाउनु भएको छ समस्या। हामीले मलाई त होइन खास गरी यी समस्यालाई एकैचोटि सायद सबै समस्या समाधान गर्न पनि सकिँदैन, एउटै सिटिङमा सोल्युसन पनि ननिस्कन सक्छ। कतिपय विभिन्न होइन निकायसँग जोडिएको विषयहरू पनि छन्, अन्तर्निकाय विषयहरू पनि छन्। त्यस कारणले त्यसलाई कसरी सल्टाउन सकिन्छ भन्नेतर्फै हामी बढी केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। त्यसको लागि योजना आयोगसँग कुनै जोडिन्छ अन्तर्निकाय समन्वयको कुरा होइन, यसभित्र एउटा मन्त्रालयभित्रको अन्तर्निकाय आफ्नो ठाउँमा छ, अन्तर मन्त्रालयका कुरा अरू निकायसँग जोडिन्छ भने योजना आयोग त्यसको लागि तयार पनि छ। त्यसको लागि यहाँहरूले होइन पत्र पठाउनु भयो भने हामीले त्यसको कोसिस गर्छौँ, त्यसलाई कसरी सल्टाउन सकिन्छ भन्नेमा छलफल गऱ्यो भने केही निक्रोल निस्कला यहाँ होइन विभिन्न किसिमका समस्याहरू। अघि एउटा विज्ञापन करको उठाउनु भएको छ, योजना आयोगसँग जोडेर हाम्रो ध्यान आकर्षण भएको स्थिति छ। त्यो थुप्रै पैसा अहिले गुमिरहेको छ, त्यसमा अहिले नै सानो यही इन्फर्मेसनबाट डिटेल बुझाइ नपुग्ला, हामी थप छलफल गरेर के हो त कसरी हो त भन्ने कुराहरूमा थप छलफल गरौँला र त्यसको कसरी त्यसलाई निकास गर्न सकिन्छ। कतिपय अहिले भने जस्तो सङ्घीयतामा निर्देशन दिन पनि नसकिएला, त्यसमा समन्वयका कुराहरू चाहिएला, कोअर्डिनेसनको सवालमा योजना आयोगले रोल खेल्न सक्छ। र अघि भवन निर्माण एउटा भएन भन्नुहुन्थ्यो, यो भूकम्पले भत्काएको त राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पहिले नै गरिदिनु पर्ने धेरै त भइरहेको थियो, अहिलेसम्म छुटेको रहेछ, अहिले उठाइरहनु भएको चाहिँ छ। यहाँ अघि उठाएको थियो र हामी योजना आयोगले पनि ऊ भएको यो सूचना तथा सञ्चार मन्त्रालय भएको हिसाबले सरकारी इमेलको सम्बन्धमा योजना आयोगले पनि सफर गरिरहेछ। अनि हाम्रो इमेलहरू पनि कहिलेकाहीँ सरकारी इमेल छ पाइया छ, तर इमेल नजाने अनि कहिले नआउने, नआइसकेपछि अनि पर्सनल जिमेल युज गरेर कतिपय अरू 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 बाहिरी अफिसियल कम्युनिकेसन गर्नु परेको स्थिति छ। त्यसलाई सल्टाउन के गर्न सकिएला त्यो कुरो पनि यो मौका छोपेर मैले यहाँ राखेँ, किनभने सम्बन्धित मन्त्रालय भएको हिसाबले। र अर्को सचिवज्यूले केही उठाउनु भएको कुराहरू छ, हामी यसमा थप छलफल गरौँला। सुरक्षण मुद्रण केन्द्र वास्तवमा क्रोनिकै हुन गयो, अहिले कसरी यसलाई सञ्चालनमा ल्याउने हो। त्यस कारणले अब समस्याकै लिस्टिङ गरेर प्रायोरिटाइज गरेर कुन चाहिँ पहिले गर्नुपर्ने कुन चाहिँ दोस्रो गर्नुपर्ने भन्ने समस्यातिरबाट हामी छिर्नुपर्छ जस्तो लाग्छ। त्यो समस्या समाधान गर्न अब मन्त्रीजी हुनुहुन्छ, प्रधानमन्त्रीजीसम्म जानुपर्ने, अथवा हामी एनड्याककै कुराहरू पनि छन्, त्यहाँ गएर सल्भ गर्नुपर्ने हो कि अथवा सल्भै नहुने हो भने अघि सचिवज्यूले एकदम राम्रो भन्नु अल्टरनेटिभ वेमा जाने हो कि। कतिपय प्रोजेक्टहरू पनि विभिन्न मन्त्रालयमा क्रोनिक भएर बस्ने, अनि त्यो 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 एकाउन्ट मेन्टेन गर्न भन्छ, त्यो रेकर्ड मेन्टेन गर्न पनि जनशक्ति लाग्छ, त्यसको समय लाग्छ। कतिपय गर्नै नसकिने हो, हाम्रो क्षमता हाम्रो अवस्थाले गर्न नसकिने हो भने त्यसलाई ड्रपै गरेर जाँदा हुन्छ।
र अघि सहयोगीले दिनुभएका केही सुझावहरू जुन डिजिटल नेपाल फ्रेमवर्कको कुरा छ, त्यसमा हामीले एउटा अध्ययनको लागि पनि कोसिस गरिरहेछौँ। पिआरआईसँग एउटा सम्पर्क गरेर कम्युनिकेसन गरिरहेछौँ र IT डिकेडको अवधारणा पत्र तयार भएको भन्ने यहाँ अघि समीक्षामा देखियो। त्यो हामीलाई पनि होइन कमेन्टको लागि पठाउनु होला, सुझावको लागि पठाउनु होला, हामी पनि हेरौँला र प्लस अरू निकायसँग समन्वय गर्ने सन्दर्भमा पनि हामी त्यसमा लगाउँला। अघि राम्रो समस्याको वर्गीकरणको कुराहरू गर्नुभएको छ, त्यस्तै किसिमले प्रायोरिटाइज पनि गर्दै अगाडि बढ्यो भने समस्या हामी समाधान गरौँला। धेरै समस्यामै काम नभएका पनि होइनन्, तर धेरै अलिकति समस्याहरूमा झेलिएको स्थिति पनि छ, त्यसलाई ब्रेक गर्दै जानुपर्ने छ। मैले लामो नभइकन यति नै भने। अहिले त्यस प्रस्तुतिमा 16औं योजनालाई सम्बोधन गर्नुभएको छ। हामी अहिले 16औं योजना बोकेर हिँडिरहेको स्थिति छ। 16औं योजना अघि हाम्रो सहसचिवज्यूले केही भन्नुभएको छ। हामी अहिले त्यसलाई एक किसिमले यो वर्षदेखि कार्यान्वयन सुरु भइसकेको छ। यहाँहरूले केही समेटी पनि सक्नु भएको छ। र अहिलेको योजना थेमाटिक बेस भएको हुनाले कतिपय मन्त्रालयहरूलाई मेरो काम कहाँ छ त, मेरो काम कहाँ हो, के हो, मैले गर्नुपर्ने जिम्मेवारी के हो भन्ने कुराको त्यति स्पष्ट भएको छैन। त्यसको लागि हामीले कसरी एक्सनेबल बनाउने, कसरी इम्प्लिमेन्टेबल बनाउने भन्ने सन्दर्भमा एउटा गृह कार्य सुरु भएको छ। त्यसलाई एक्सनेबल फर्मेटमा लगेर त्यस कारणले मन्त्रालयहरूसँग हामी फेरि त्यसको सन्दर्भमा पनि सम्पर्क गर्ने, छिटै नै सम्पर्क गर्ने प्रयासमा छौँ, ताकि मन्त्रालयहरूले त्यहाँ भएका कति योजनामा अमूर्त कुराहरू छन्, नीति रणनीतिहरू छन्, त्यसलाई कसरी चाहिँ स्पेसिफिक पार्ने, एक्सनेबल पार्ने र कसरी रिजल्ट ल्याउने भन्ने विषयमा पनि हामी केन्द्रित छौँ। मैले धेरै समय नलिकन यति भन्दै सूचना तथा सञ्चार मन्त्रालयलाई यो कार्यक्रम राखेर बोलाउनु भएकोमा धन्यवाद दिँदै बिदा हुन्छु।